भित्र अहिलेसम्म रक्तहीन तरिकाले यो सरकार अपदस्थ भइसक्थ्यो। यति कुरो मान्नुहोस्।
हजुर
यो के हो? यो के हो? यिनीहरूलाई यो सामान्य कुरा हुन सक्छ।
हजुर।
यिनीहरूलाई लाज घिन, यिनीहरूलाई नैतिकता निष्ठा के हो, पेसागत निष्ठा, न्यायिक निष्ठा के हो, केही थाहा छैन। त्यो समीकरण यिनीहरू आफ्नो खुट्टामा को छ भन्ने ठान्नु भएको छ तपाईँले। त्यसकारण हामी भन्छौँ
भनेपछि यो नागरिकता विधेयकमा यो प्रमाणीकरणमा दबाब आयो भनेपछि यो समीकरण पनि त्यतिबाट बन्यो भनेर बुझ्ने त होला।
बुझ्नुपर्छ, बुझ्नुहोस् न, बल्ल बुझ्नु भएको छ र तपाईँले पहिलेदेखि बुझ्नु भएको हुनुपर्छ।
अनि तपाईँ हामी त त्यही त तपाईँबाट सुन्न चाहेको।
नबुझे जस्तो गरेर मलाई भनाउनु खोजिराख्नु भएको छ तपाईँले जे कुरो थाहा छ त्यो कुरो मलाई पनि थाहा छ। कानुनकर्मी मान्छे नै हुँ, मैले कानुनकै बलको तहत जे गर्नुपर्ने हो सार्वजनिक सरोकारका कुराहरूमा लडिराखेको छु। द्वारिका होटेलको मुद्दा कति वर्ष भयो थाहा छ तपाईँलाई? 58 वर्ष भयो, यो मुद्दा छिन्दैन। मुद्दा लड्दा लड्दै द्वारिका होटेलको मालिक अम्बिका श्रेष्ठ हो क्यार, उहाँ दिवङ्गत भइसक्नु हो।
हजुर
यो संविधान के हो र? जनताले चाह्यो भने त अर्को संविधान आउन सक्दैन, सक्छ नि। यो विधेयक प्रमाणीकरण कुन तरिकाले गरियो भनेर प्रमाण खोज्यौँ, सूचनाको हक अन्तर्गत राष्ट्रपति कार्यालयमा निवेदन दियौँ। निवेदन दिएपछि यो लेटर हेड सहितको जवाफ हामीलाई राष्ट्रपति कार्यालयबाट नै प्राप्त भएको छ।
हजुर
र प्राप्त भइसके पछाडि अब हेर्नुहोस्, यो विधेयक यहीँ छ, यो सबै प्रमाणित छ, हामीले छाप लाएर ल्याएका छौँ। यो प्रमाणित विधेयकमा के भइदियो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा हुन नसकेको, अब यो हो लिखत, हामीले प्रमाणित रूपमा पाएको कागज, यसलाई राम्रोसित हेर्नुहोस्।
हजुर। माथि विद्यादेवी भण्डारी राष्ट्रपति लेखेको चार कोष्ठभित्र उहाँको छ।
हो हो अब
आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, यहाँलाई स्वागत छ कार्यक्रममा।
सर,
अधिवक्ताज्यू, यो पछिल्लो समयमा तपाईँको विषयले, तपाईँको मुद्दाको विषयले, तपाईँले थाहा पाएको विषयले नेपालको राजनीतिक वृत्त, न्यायिक वृत्तमा एउटा तरङ्ग मचाएको छ। विषय के हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई अगाडि नबढाउनु भएको कागजमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य गरेर त्यसमा सही छाप गरेको भन्ने कुरा हामीले थाहा पायौँ। त्यसको भित्री गहिराई मार्मिकता हामीले भन्दा तपाईँहरूले बढी बुझ्नुहुन्छ। खास विषय के हो भनिदिनुहोस् न।
यो विषय भनेको
हजुर
साँच्चै नै यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अप्रमाणित गरेर
हजुर
एउटा राष्ट्रिय राष्ट्रपतिको कार्यालयमा सरकारी अड्डा छाप लागेको अभिलिखित लिखतको रूपमा रहेको नागरिकता विधेयकलाई अहिलेको सम्मान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो।
हजुर हजुर
त्यो विषयलाई म कानुनको विद्यार्थी, एक त म यो सत्य र न्यायको खोजी अभियानलाई पनि लिड गर्छु र हाम्रो काम यो सबै यो फाइलहरू, यो उजुरी सम्बन्धी फाइलहरू नै हो। हामी छुट्टै किसिमको कानुनका विश्लेषण गर्छौँ, कानुनका प्रमाणहरू केलाउँछौँ, अनि त्यसपछि हामी सल्लाह गरेर अब त्यसलाई कानुन बमोजिम मुद्दा नै उठान गर्ने कामहरू हामी गर्दछौँ।
हजुर।
हामीले ठान्यौँ यो विषय, मलाई लाग्छ गत सालको दसैँको मौसमतिरै हो, हामीले यसलाई तुरुन्तै उजागर गरेका हौँ कार्यक्रम मार्फत। यो राष्ट्रपतिज्यूबाट अलि हुन नहुने कुराहरू भयो राष्ट्रको, होइन बिल्कुलै हामीले यसलाई त्यो प्रकाशमा आउने बित्तिकै, त्यो प्रकाशमा आउनुभन्दा अगाडि हामीले के गरेका थियौँ भने विद्यादेवी भण्डारीज्यू समक्ष हामी डेलिगेसन पनि गएका हौँ।
ए अगाडि नै तपाईँहरूले थाहा पाइसक्नु भएको? हजुर
त्यो डेलिगेट्स मध्येमा म पनि एकजना थिएँ र हामीले सबै कानुनका कुराहरू, संविधानका प्रावधानहरू उहाँहरूलाई हामीले निवेदन गऱ्यौँ। त्यति बेला डाक्टर सुरेन्द्र भण्डारी लगायत हामीहरू थियौँ। डाक्टर मलाई लाग्छ अर्कै एकजना डाक्टर साहबहरू, धेरै हामी 5-7 जना थियौँ हामीहरू।
हजुर
हामी गएपछि अब सायद के हो, सायद हाम्रो सल्लाहमाथि सुनवाई भएको हो वा के हो, त्यो विधेयक प्रमाणीकरण भएन।
हजुर।
दुई दुई पटक राष्ट्रपतिज्यू समक्ष त्यो त्यति बेलाको तत्कालीन राष्ट्रपतिज्यू समक्ष पेश भएको, उहाँले प्रमाणीकरण गर्नु भएन।
त्यो विधेयक पनि राष्ट्रघाती थियो।
त्यो विधेयक बिल्कुलै राष्ट्रघाती छ भनेर हामीले सडकमा पनि निस्केका हौँ, हामीले धेरै पटक कार्यक्रमहरू लन्च गऱ्यौँ होइन।
हजुर
अनि त्यही कुरा पूर्व राष्ट्रपतिज्यू समक्ष पनि हामीले राख्यौँ। यसमा छोटकरीमा मैले सबै नेपालीहरूले बुझ्ने गरेर भन्नुपर्दा तपाईँको प्रश्नमा यो राष्ट्रघाती थियो कि थिएन भन्ने कुराको सन्दर्भमा हामीले के दावा गरेका छौँ र अहिले पनि त्यो भन्छौँ रिपिटेडली, हामी दोहोऱ्याइ तेह्राइ भन्न सक्छौँ र छलफल राउन्ड टेबलमा बसेर यो होइन तिमीहरूले गलत गरेका छौ भन्ने मान्छेहरूसित हामी बसेर छलफल गरेर हामी गलत छैनौँ, बरु गलत तिमीहरू छौ भनेर हामी कानुनले नै प्रमाणित गरेर त्यो देखाउन सक्छौँ।
हजुर हजुर प्रमाणित गर्न सक्नुहुन्छ यहाँहरूले।
त्यो सकिन्छ। त्यो भनेको के हो भने त्यो विधेयकले समुच्चा रूपमा समग्रतामा मूलवासी नेपालीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृत नागरिकताको व्यवस्था मार्फत अङ्गीकृत नागरिकहरू, अङ्गीकृत भन्ने बित्तिकै त मूलवासी नेपाली त हुँदैन, विदेशबाट आउने, अब कसैले तपाईँको छोराले, मेरो छोराले वा छोरीले विवाह गरेर कोही विदेशीहरू ल्याउला होइन, अब त्यसरी यहाँ अङ्गीकृत नागरिकता पाउने मान्छेहरूको बाहुल्यता हुन सक्ने र त्यो नागरिकतामा धेरै अगाडिदेखि हाम्रो साथीहरू बालकृष्णजी नेपालीजीहरूले रिट हाल्नुभयो, अदालतले पटक पटक त्यसमा आदेशहरू जारी गरेको छ होइन।
हजुर।
त्यो एक किसिमको एउटा प्रभाव, बाह्य प्रभावमा परेर
यो भनेपछि नागरिकता विधेयकमा यो कताको प्रभाव हो अधिवक्ताज्यू? यो नागरिकता विधेयकलाई निकै चर्चामा, आलोचनामा, सडकमा तपाईँहरू पनि आउनुभयो र आम मानिसहरूले पनि आलोचना गरे।
ठिक छ।
नागरिकता विधेयक जुन हिसाबले आयो, यस पछाडिको कसको चाहना अनुसार आएको, छिमेकी देशको, पश्चिमाहरूको अथवा हाम्रै देशका पात्रहरूले को चाहना अनुसार यो आएको?
अब तपाईँको पहिलाको प्रश्नकै जवाफमा जाउँ, त्यसैले तपाईँको अलिक दोस्रो प्रश्नको पनि जवाफ दिन्छ।
यसभित्रको अर्थ के छ? हजुर
हाम्रो भनाइ के रह्यो भने अब यहाँ कैयौँ नागरिकताहरू बाँडिए यसभन्दा अगाडि भनेर मुद्दै परेको विषयमा अदालतले आदेशहरू जारी गरिसकेको अवस्था पनि हो। मैले बालकृष्णजीको नाम लिइसकेँ है।
हजुर
र अहिले पनि जुन शक्तिले त्यति बेलादेखि नागरिकतामा आँखा गाडेर राख्यो हगि, हामीसित खुल्ला बोर्डर छ, सिमाना खुल्ला छ नि, अव्यवस्थित खुल्ला सिमाना छ हाम्रो, त्यसलाई म अव्यवस्थित सिमाना भन्छु, त्यसलाई व्यवस्थित बनाउन सक्छ जनउत्तरदायी र राष्ट्रपक्षीय सरकार भएका बखत उसले वास्तवमा सबभन्दा पहिला सिमानाको व्यवस्थापन गर्न जरुरी छ।
हजुर
किनभने हामी सानो राष्ट्र छौँ, हामीले असंलग्नताको नीति अपनाएर बाँचिराखेका हौँ। भलै त्यो असंलग्नताको नीति अहिलेको पछिल्लो समयमा बिल्कुलै कायम राखिएको छैन, त्यसकारण राष्ट्र धरापमा छ भन्ने दाबी पनि हाम्रो छ है।
हजुर
हामी भीमका दुईटा देश चीन र भारतको बिचमा छौँ। त्यस अवस्थामा हाम्रो दक्षिणपट्टिको सिमाना अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गरिनु पर्दछ राजनीतिक रूपमा पनि सरकारले भन्ने हाम्रो मान्यता हो।
हजुर
अब त्यस हिसाबले जहिले पनि अब संस्कार संस्कृति एउटा रोटीबेटीको सम्बन्ध भन्ने कुराहरू, ठुलो दाइ र सानो भाइको सम्बन्धको कुराहरू चलिराखेकै हो नि। तपाईँ हामी कोही पनि सम्पूर्ण सत्ता सम्पन्न नेपाली नागरिकको हैसियतले हेर्दाखेरि त्यो कुरा त हामी स्वीकार्न सक्दैनौँ नि त।
हजुर
तर त्यो एउटा अभ्यास भइराखेको छ, भले हामीले त्यसलाई स्वीकार गर्दैनौँ, तर त्यो अभ्यासभित्र कहीँ कहीँ राज्य सत्ता चलाउनेहरू अभ्यस्त भएको जस्तो, त्यसलाई स्वीकार गरेको जस्तो देखिन्छ। त्यसकारण यी कुराहरूको व्यवस्थापन उचित ढङ्गले हुन नसकेको अवस्थाले त्यो कुरालाई दर्शाउँछ भन्ने मेरो व्यक्तिगत मान्यता हो र हाम्रो यो अभियानको पनि मान्यता हो। र तपाईँको प्रश्नमा आउँदाखेरि के हो भने अब स्पष्ट रूपमा यसरी नागरिकता दिलाउन सकियो भने विवाहबारीको कारणले जनसङ्ख्या बढाउने आदि इत्यादि, खुला सिमानाको कारणले भित्र प्रवेश गरेका मान्छेहरूले नागरिकता लिन सक्ने यावत सम्भावनाहरू त्यहाँ छन्।
हजुर
त्यसकारण सुरुदेखि नै हामी र हाम्रा केही कानुन व्यवसायी साथीहरू पनि यस विषयमा चनाखो भएर मुद्दाहरू उठाउने आदि इत्यादि गर्दै आइएको हो।
हजुर।
त्यही नै कुरा
यो नागरिकता विधेयक पास भयो भने चाहिँ यसले पार्ने दूरगामी प्रभावको विषयमा यहाँहरू सबै जानकार हुनुहुन्छ।
हामीलाई पहिलादेखि थाहा थियो, तर पास त भयो नि त होइन। त्यो पास भइसके पछाडि अबको यो समस्यालाई हामीले फोर्सी गरिराखेका छौँ, दूर दराजसम्म हामीले देखिराखेका छौँ भविष्यमा यस्तो हुनसक्छ भनेर। त्यो भनेको के हो भने ठुला देश हाम्रो उता खुला सिमाना
यो न्यायालयबाट यो कुरा किन निरूपण भएन अथवा न्यायालयबाट निरूपण हुन नसक्नुको पछाडिको कारण पनि केही छ कि?
होइन, न्यायालयलाई त अब यो विधेयक यसरी ल्याइनुहुन्न, यो वास्तवमा राष्ट्रघाती छ भनेर हामीले मुद्दा दायर गरेको पनि हो, दर्ता नै गरिदिएन अदालतले, हामीले मुद्दा लगायौँ।
त्यस पछाडिको कारण चाहिँ के हो मैले सोध्न खोजेको। जस्तो न्यायालयमा पनि यो विषय उठ्यो, न्यायालयमा तपाईँले मुद्दा पनि लिएर जानुभयो, तर होइन तपाईँहरू लगायतले लानुभयो टिमबाट,
हजुर, मैले लगाएँ होइन, डाक्टर सुरेन्द्रजी भण्डारीजीले लानुभएको हो। म त्यसमा एउटा कानुन व्यवसायी थिएँ, पैरवी गर्दा बिल्कुलै बिल्कुलै त्यो मुद्दामा म आफै पनि थिएँ।
तपाईँ पनि यसको विरोधमा त हुनुहुन्थ्यो विधेयक। हजुर, अब यसलाई चाहिँ न्यायालयबाट यो मुद्दा डिसमिस हुनु पछाडिको कारण पनि त केही यहाँले बुझ्नु भएको छ होला।
अब यसो छ, तपाईँको प्रश्न साह्रै लामो जवाफ चाहिने प्रश्न हो यो, अहिले तपाईँको यो समयमै नसिद्धिन सक्छ।
हजुर, यसलाई सर्टकटमा हामीले बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा भन्नुहोस् न।
अब यो यसो तपाईँले बुझ्ने भाषामा हामीले भन्नुपर्दा के हो भने अदालतमा कहीँ न कहीँ राजनीतिक प्रभाव हाबी भएको छ।
म युएन सिस्टममा छँदादेखि नै जब जब न्यायालयमा मध्यरातमा नियुक्ति हुने भयो, 80-80 जना मान्छेहरू नियुक्ति भए, नियुक्ति भएका मान्छेहरू बल्खुमा गएर, बल्खु मध्यरातमा नियुक्ति भएका मान्छेहरू बल्खुमा, त्यो पनि मध्यरातमा पनि दुई दुईजना मन्त्रीको रोहबरमा, कानुन न्याय परिषदको सचिव दुई दुईजना नभएको अवस्थामा तिनीहरूको स्थानमा दुईजना मन्त्री, एउटा वर्षमान पुन हो, एकजना के काङ्ग्रेसको एकजना अर्को मन्त्री हो है, तिनीहरू भएको अवस्थामा नियुक्ति भएपछि हो राजनीतिक भागभण्डामा त्यो नियुक्ति भएको भोलिपल्टै वर्दीमै 9 जना न्यायाधीशहरू, जो अहिले पनि कोही न्यायाधीशहरू छन्, उहाँहरू त आफ्नो अन्नदाताहरूलाई बल्खुमा स्यालुटै मार्न जानुभएको हो नि त, तपाईँहरूले छाता छुल्लै बनाउनु भएको हो नि, होइन?
मध्यरातमा राजनीतिक भागभण्डामा एकदम।
त्यसकारण मैले त विदेशमा बस्दाखेरि आर्टिकलै लेखेँ होइन, अदालत कब्जामा गयो, राजनीतिक कब्जामा भनेर। अब अदालतलाई ओभरहाउलिङ गर्न जरुरी छ, अहिलेको संरचना भत्काएर नियुक्तिहरू सबैलाई भत्काएर नयाँ नियुक्ति नयाँ संरचनाबाट ल्याउनु जरुरी छ भनेर भन्ने मान्छे, र अझै म त्यो लडाइँमै छु, मेरो अभियान त्यो लडाइँमा नै छ। त्यो अवस्थाको कारणले यस्तो किसिमको मुद्दाहरू परिराख्दाको अवस्थामा दुर्भाग्यवश सम्मानित अदालतका न्यायमूर्तिहरूले त्यस्तो संवैधानिक व्याख्याको जरुरत पर्ने व्याख्याको खोजी गरेको रिट निवेदनहरूलाई प्रशासनबाटै दरपिट गराइन्छ र प्रशासनबाट दरपिट गरिसकेपछि अनि हामीहरू के गर्छौँ भने त्यसका उपरमा फेरि अर्को मुद्दा उठाएर जान्छौँ बेन्च समक्ष।
हजुर,
त्यसरी जाँदाखेरि पनि होइन सदरै हुने, दरपिट गरेको ठिकै लाग्यो भनेर भन्ने त्यस्तो एउटा ट्रेन्ड छ।
त्यो भनेको राजनीतिक सेटिङको आधारमा, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा, अथवा तपाईँले भनेको जस्तो शब्दै सापट्टि लिने भने जसको अन्नदाता बनेको छ त्यसकै अनुकूल काम गर्ने परिपाटी न्यायालयमा न्यायमूर्तिहरूमा देखियो।
हो, राजनीतिक सेटिङको आधारमा मुद्दाहरू त्यो देखिएको छ कतिपय मुद्दाहरूमा राजनीतिक हिसाबले चल्ने
तर नागरिकता विधेयक त देशको लागि त महत्त्वपूर्ण विधेयक हो नि यो त। तपाईँले तर यही विधेयकमा पनि न्यायालयबाट त्यो विषयलाई नजरअन्दाज गर्नु त दुःखदायी विषय होला नि।
नागरिकता विधेयक पक्कै पनि एकदमै महत्त्वपूर्ण विधेयक। अब दुःखको विषय हामीले मुद्दै लग्यौँ, त्यो मुद्दा दर्ता गर्न सकेनौँ, हामीले के गर्ने? त्यसकारण यी सबै कुराहरू तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले बुझेर सबै नागरिकहरूलाई सूचित गराउनु पर्ने यो अहम कर्तव्य तपाईँहरूको पनि हो। हामीलाई त तपाईँहरू अब अन्तर्वार्ता लिन आउनुहुन्छ, हामी बोल्छौँ देखे जानेका कुराहरू, यो कुराहरूलाई सकेसम्म जसले सुनेको छ देखेको छ उनीहरूले बुझ्नेले बुझ्लान्, तर पनि नबुझ्ने र यो सूचना सम्प्रेषण हुन नसकेको ठाउँहरू धेरै होलान् नि, सुन्न नसक्ने मान्छेहरू पनि धेरै होलान्। त्यस कारण यी सबै मान्छेहरूलाई बुझाउनु पर्ने जरुरत छ अहिलेको अवस्थामा।
हजुर, भनेपछि राजनीतिक दलका नेताहरूको चाहना, उनीहरूले ल्याएका विभिन्न विधेयक भनौँ अथवा कुनै पनि विषय चाहिँ न्यायालय अनुकूल बनाउनको लागि न्यायालयमा त्यस्ता सेटिङमा उहाँहरूका अनुकूल मान्छेहरू छन् होइन?
छन्, त्यो त छन् भन्नै सकिन्छ नि बिल्कुलै। अब नाम तोकेर अहिले किन भनौँ तपाईँहरूलाई, कसैको कारावधि पुगेको छैन, जस्तै अहिले भन्नु जरुरी छैन, कुनै कुनै विषयहरू छन् तपाईँलाई म भनौँला।
होइन, नाम तोकेर भन्न मिल्छ नि भनिदिनुहोस् न आज हामीलाई। हजुर
अहिले यहाँ को को न्यायाधीशले कस्तो फैसला गरेका छन्, ती न्यायाधीशहरू राजनीतिक अड्डामा किन धाउँछन् आदि इत्यादि कुराहरू छन्, म आउँला।
हजुर,
अहिले तपाईँले समग्रतामा जुन सर्वोच्च अदालतै कस्तो अवस्थामा छ भनेर सोध्नुभयो,
होइन श्रेष्ठज्यू, आज क्लियर पार्नुपर्छ। तपाईँसँग हामीले संवाद गरिरहेका छौँ, यस अर्थमा संवाद गरेका छौँ कि ध्रुवलाल श्रेष्ठ अधिवक्ताज्यूसँग गएर संवाद गऱ्यो भने न्यायालयको वास्तविक सेटिङ के हो, त्यहाँभित्र के हुन्छ, कुन कुन प्रधान न्यायाधीशहरू राजनीतिक भागबण्डामा राजनीतिक दलका लागि काम गर्छन् भन्ने कुरा आज हामी प्रश्न जान्न चाहन्छौँ, जनतालाई पनि बुझाउन चाहन्छौँ। आज भनिदिनुहोस् हामीलाई।
मैले यो वर्षौँदेखि भनेको छु, त तपाईँ पहिलोपटक आउनुभयो म कहाँ है।
हजुर
अब मैले भन्दाखेरि त वास्तवमा मलाई सुन्ने श्रोताहरूलाई पनि यो मैले मान्छेले पटक पटक यही कुरा किन गरिरहेको छ भन्ने कुरा पनि हुन्छ होला।
हजुर,
तपाईँले फेरि आज त्यही प्रश्न दोहोऱ्याइ तेह्राइ गर्नुभयो।
होइन थाहा पाउनु पऱ्यो नि, यो न्यायालय भनेको त वास्तवमा हरेकले हक अधिकार पाउने, आफ्नो न्याय पाउने ठाउँ हो।
अब
त्यही न्यायालय नै राजनीतिकमा त्यहाँ राजनीतिक हाबी हुँदाखेरिमा आफूलाई अनुकूल हुने काम राजनीतिक दलका मान्छेहरूको लागि गर्न न्यायमूर्तिहरू तयार भएको यो त निकै दुःखलाग्दो डरलाग्दो अवस्था हो नि न्यायको लागि त।
त्यो हो नि त, त्यो भइराखेकै छ। त्यसकारण हामीले अदालतको संरचना जस्तो छ, जस्तै सैद्धान्तिक हिसाबले हामीसित स्वतन्त्र न्यायालय छ, सक्षम स्वतन्त्र न्यायालय हो, व्यवहारिक रूपमा त्यस्तो देखिएको छैन। जस्तै तपाईँले अदालतकै कुरामा आउनु भएको हुनाले मैले भनिहालेँ नि, दोहोऱ्याइ तेह्राइ धेरै पटक हामीले जब अदालतको पद्धति वा इभन राजनीतिक पद्धतिकै कुरा गर्नु पर्दाखेरि पनि त्यो राजनीतिक पद्धति राम्रो छ भन्नुको लागि पहिला त न्यायपालिका राम्रो हुनु पर्यो नि।
हजुर,
स्वतन्त्र न्यायपालिका र सक्षम न्यायपालिका हामीसित छैन भने कुनै पनि राजनीतिक जति राम्रो पद्धति भए पनि त्यो पद्धति टिकाउ हुन सक्दैन।
त्यो चाहिँ न्यायमा काम गर्ने न्यायमूर्तिहरू कमजोरी भयो अथवा राजनीतिक दलहरूले तपाईँहरूको कमजोरीलाई उहाँहरूले प्रयोग गर्नुभयो। के हो समस्या, कसको हो?
अब राजनीतिक दलहरूको कमजोरी
राजनीतिक दलका मान्छे त्यस्ता भए भनेर न्यायमूर्तिहरू त्यस्तो नभइदिएको भए पनि हुन्थ्यो होला, होइन?
ठिक छ,
न्यायमूर्तिहरू त्यस्तो भइदिएको भएर राजनीतिक दलका मान्छेले त्यसो नगरिदिएको भए पनि हुन्थ्यो होला। समस्या कसको हो? कि उहाँहरू आर्थिक रूपमा बेचिनु भएको हो न्यायमूर्तिहरू?
तपाईँको यसो छ, यो किनबेचको कुरालाई प्रमाणिक रूपमा तपाईँले स्थापित गर्न सक्नुहुन्न, न नै मैले सक्छु है।
हजुर
अदालतका फैसलाहरूलाई जाँच्ने हो, अदालतमा कस्ता इस्युहरू, कस्ता मुद्दाहरू उठे र त्यो मुद्दाहरूमा कस्तो किसिमको फैसलाहरू अदालतले निरूपण गरेको छ आदि इत्यादि त्यो हेर्ने कुरा हो। त्यसबाट कानुनको सिद्धान्त र प्रक्रिया व्यवस्था बमोजिम नमिल्ने फैसलाहरू छन् भने र त्यो राजनीतिक प्रवृत्तिको प्रकृतिको पनि छ भने त्यति बेला केही न्यायिक निष्ठा विपरीत फैसला भएको हो कि भनेर भन्नुपर्ने अवस्थाहरू रहन्छ। त्यसलाई हामीले विधिशास्त्रीय ढङ्गले विवेचना गर्न, विरोध गर्न, यहाँ कानुनको त्रुटि भएको छ, संविधान उल्लङ्घन भएको छ भनेर भन्न सक्छौँ।
हजुर।
हो, अब यहाँ तपाईँले सोध्नुभयो कसको त्रुटि हो, राजनीतिक दलहरूको हो कि न्यायमूर्तिहरूले त्रुटि गरेका हुन् कि, त्यसकारण यो विवादित हुने कारण के हो भनेर। मैले भन्दछु यसैको सन्दर्भमा जब हामीले बहुदल स्थापना गऱ्यौँ, बहुदल जब लागू, बहुदलीय प्रणाली, राजनीतिक प्रणाली जब हामीले लागू गऱ्यौँ नि देशमा, त्यस पछाडि हुँदै हुँदै आएर यो गणतन्त्र आइसके पछाडि त कस्तो भयो भने पक्कै पनि राजनीति सबैभन्दा राम्रो नीति हो र सबैभन्दा राम्रा मान्छेहरू होइन, चरित्र भएका मान्छे, क्षमता भएका मान्छे, जनताले मन पराएका मान्छेहरू जाने क्षेत्र हो नि राजनीति भनेको। सबै नीतिको गुरु नीति हो।
होइन, भन्न त्यो भनिया छ तर त्यो छैन,
त्यही त म आउँदैछु। त्यो नीति भएको ठाउँमा जाने मान्छेहरू अहिले के भए? तपाईँले कुनै चिज त्यस्तो फोहोर देख्नुहुन्छ जो राजनीतिक नेताभन्दा नेतालाई देख्दा घिन लाग्छ? अहिले नेपालीहरूले छातीमा हात राखेर धर्म सम्झेर भन्ने हो भने थुकिहाल्न नसक्लान् मुखमा डर करले, नत्र भने कुनै पनि घिनलाग्दो चिजभन्दा कुनै पनि दलका नेताहरूलाई घिनलाग्दो आकार प्रकार एउटा मासुको थुप्रोको रूपमा देख्छन्। म त्यसरी देख्छु।
चरम वितृष्णा छ।
त तपाईँ कसरी देख्नुहुन्छ तपाईँले भन्नुहोस् त मलाई, तपाईँलाई कस्तो लाग्छ?
होइन, स्वयं राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले गाउँमा नेता आयो भने चोर आयो भन्छन् अहिले भनेर त उहाँले कार्यक्रममै भन्नुभएको थियो।
त्यही त भने उहाँले चोरको संज्ञा दिनुभयो, मैले फोहोरको संज्ञा दिइराखेको छु। फोहोर जो अभक्ष फोहोर, एकदमै दुर्गन्धित फोहोरहरू जस्तो अहिले मान्छेलाई हेर्ने हो भने त्योभन्दा पनि फोहोर देखिन्छ यिनीहरू। यिनीहरूको नैतिकता हेर्नुहोस्, यिनीहरूको आचरण हेर्नुहोस्, यिनीहरू हिजो के थिए आज के गरिराखेको छ हेर्नुहोस्, यिनीहरूको राजनीतिक आदर्श र अनुशासनको कुरा गर्नुहोस्। कहाँबाट तपाईँहरू यिनीहरूलाई मान्छे भन्न सकिने अवस्थै छैन। तर दुर्भाग्य सुन्नुहोस् है, तपाईँको प्रश्नमा दुर्भाग्य के भयो, यिनै मान्छेहरूलाई हामीले पटक पटक नेता बनाएर पठायौँ।
हजुर भन्नुहोस्।
काङ्ग्रेसले त्यही गर्यो, एमाले त्यही गर्यो, माओवादीले त्यही गर्यो, राप्रपाले त्यही गर्यो। अनि हुँदा हुँदा यी सबै दलबाट विकृत भएर आत्तिएर अत्तालिएर होइन भने स्पष्ट रूपमा काङ्ग्रेसले काङ्ग्रेसको, एमाले एमालेको वा माओवादीले माओवादीको नेताको विरोध गर्न नसके पनि वास्तवमा देशले विकल्प खोजेको छ, विकल्पमा हामी जानुपर्छ भनेर नै अस्ति एउटा वैकल्पिक राजनीतिक शक्ति आयो नि, रवि लामिछानेहरू होइन र आयो नि।
हजुर, त्यसले के गर्यो? त्यो वैकल्पिक शक्ति त आयो, तपाईँले कसरी हेर्नु भएको छ त्यो घटनालाई?
त सुन्नुहोस् है, ठिक छ, तपाईँले के गर्नुभयो मलाई थाहा छैन, मैले चिनेको थिएन त्यो मान्छेलाई, तर पनि मैले यो बानेश्वर एरियाबाट मैले के कन्ट्रिब्युट गरेँ, केही मेरा मान्छे जसले मेरो भनेको कुरा सुन्छ उनीहरूलाई होइन काङ्ग्रेसमा भोट नहाल, म किनभने काङ्ग्रेसी ब्याकग्राउन्डबाट उठेका मान्छे भए हुनाले मैले काङ्ग्रेसकै मान्छेहरूसित सब सङ्गत मेरो थियो, काङ्ग्रेसलाई भोट हाल्नुहुन्न अहिले यो मान्छेलाई भोट हाल्नुपर्छ, त्यसरी हाल्न लगाइयो, मैले पनि हालेँ होला। तर भइदियो के भने त्यो जनमत लिएर आएको त्यो समूहले हताशमा सरकारमा प्रवेश गर्ने निर्णय गर्यो र त्यो सरकारमा प्रवेश गर्यो जुन सरकारको विरुद्धमा ऊ 4-5 वर्ष टेलिभिजनको पर्दा फुट्ने, घाँटीको नसा फुट्ने गरेर कराएर गाली गरेर बस्यो हो। उसैको आयु बढाउने उसैको मेरुदण्ड भएर बस्यो नि। र भन्दाखेरि के भन्यो भने उनीहरू जस्तो हामी होइन, यहाँ गएर हामीले विकास गर्न सक्छौँ। त्यहाँ गएर उसले बुझ्नुपर्ने कुरा के थियो भने कानुन जबसम्म विधेयक बनाउन सक्ने अवस्था उसको हुन्थेन तबसम्म ऊ जान हुन्थेन र भ्रष्टाचारको यिनीहरूले गरेको कुकृत्यको, राष्ट्रद्रोही कुकृत्यको उत्खनन गरेर बस्नु पर्थ्यो, मुद्दा उठान गर्नु पर्थ्यो।
हजुर
हामीले पटक पटक भने, मैले धेरै अन्तर्संवादहरू यहीँबाट दिएको छु, उहाँहरूको अफिसमा म दुई दुई पटक मेरो टिम लगेर गएर भेटेको छु र म उहाँहरूलाई भनेको तपाईँहरू सरकारबाट समेत बाहिर आउनुहोस्, यो मिल्दैन, होइन तपाईँहरू बिटुलिनुहुन्छ, तपाईँहरूले चाहेर पनि के गर्न सक्नुहुन्न र नसक्दा नसक्दैको अवस्थालाई जान्दा जान्दै तपाईँहरू जान्नुहुन्छ भने आफ्नो व्यक्तिगत बायोडाटा बढाउन, सिभी बढाउन तपाईँहरू जान्नुहुन्छ र नाटक मञ्चन गर्नुहुन्छ र जनताहरूको मतको अनादर गर्नुहुन्छ।
हजुर
तपाईँहरूले सरकार छोड्नुहोस् भनेर म आफैले भनेको छु। तर यो भएन। र अहिले सबभन्दा ठुलो धोका
सरकारमा जाँदा नजाँदै भन्नुभयो कि सरकारमा गइसकेपछि भन्नुभएको थियो?
सरकारमा गइसके नजाँदै पनि मैले भनेको छु, नजाँदै मैले यहाँ अन्तर्वार्ता दिएको छु ओटिभीलाई हो। मैले अन्तर्वार्ता दिइसकेपछि ऊ सरकारमा गयो, सरकारमा गएपछि तपाईँको मान्छे त सरकारमा गयो त भनेर दोस्रो अन्तर्वार्ता मैले यहीँ दिएको छु। अझै पनि केही गर्न सक्ने हो कि त यिनीहरूसित कुनै फर्मुला हो कि त, मैले त बुझेको थिइनँ हो, तर पनि देखिएन। त्यसपछि हामीलाई बोलाव भएपछि हामी दुई दुई पटक गएका छौँ रासोपाको केन्द्रीय कार्यालयमा रवि लामिछानेसित बसेर हामीले कुरा गरेका छौँ, तपाईँहरू सरकारबाट निस्कनुहोस् हामीले भनेका छौँ।
हजुर
तर उहाँहरू निस्कनु भएन र हामीले ठहर के गर्यौँ भने अहिले ठुला दलका नामबाट अहिले तपाईँको कति 34 वर्षसम्म देश लुट्ने यी ठुला दलहरूले जसरी यो जनताहरूलाई अक्रान्त बनाए नि, आफ्ना कार्यकर्ताहरूलाई दास बनाए, भेडा बनाए, तिनीहरूको विकल्पको खोजी गर्ने सबै काङ्ग्रेसी जनहरू, एमाले जनहरू, माओवादी जनहरू सबैलाई धोका दिए। र अहिले वास्तवमा यथार्थ चित्रण गर्नुहुन्छ कोही विवेकशील मान्छेहरू छ भने, विवेकशील मान्छेले निष्पक्ष ढङ्गको चित्रण गर्ने हो भने अहिलेको राजनीतिक पर्दामा धोखाधडीको खेल खेल्ने काम शेरबहादुरले, केपी ओलीले र प्रचण्डले भन्दा बढी रवि लामिछानेले गरेका छन्।
हजुर,
यी विकल्पको खोजी गर्ने राजनीतिक शक्तिको खोजी गर्ने नागरिकहरूका लागि यो समस्या भयो।
त्यो धोकाधडीको कुरा भन्नुभयो, प्रचण्डले, शेरबहादुर देउवाले, केपी ओलीले भन्दा बढी चाहिँ के के गरे यिनीहरूले भनिदिनुहोस् न।
अनि बढी के के गरे भन्ने कुरा त बढी तपाईँको A plus B whole square गरेर देखाउने कुरो रहेन नि। तपाईँ जाने नहुने कुरा सुन्नुहोस् न, त्यही त बढी यो हो नि त।
होइन, तपाईँको बुझाइमा चाहिँ नयाँ आएको पार्टी।
ल बढी तपाईँलाई मैले छोटकरीमा भनौँ, हिसाबको विवरण देखाउन नसके पनि तपाईँलाई जवाफमा म के दिन्छु भने यिनीहरूले जसरी लुट मचाए नि देशको राजनीतिक दलको अस्मिता कायम राखेनन्, देशको राष्ट्रियताको अस्मिता छैन, कुनै कुराहरू बाँकी राखेनन्। यी मान्छेहरूसँग घुलमिल भएर जानुको मतलब के? अब त्यहाँ मैले हिसाब देखाउँछु, तपाईँले सोधेको प्रश्नमा आएँ। जनताहरूले विकल्पको रूपमा यो ठुला दलहरूको विकल्पको रूपमा पठाएको नयाँ शक्ति, नयाँ शक्ति समूहले सरकारमा नगएर अहिले जसरी हामी उत्खनन गरिराखेका छौँ नि, लडिराखेका छौँ, मुद्दा हालेका छौँ, ठुला दलका मान्छेहरू, ठुला ओहदामा बस्ने मान्छेहरूले कानुन मिचेको छ, राष्ट्रदोहनको काम गरेको छ आदि इत्यादि मुद्दाहरू हामीले उठाइराखेका छौँ। त्यसरी त्यहाँ पहुँच थियो नि त उत्खनन गर्ने, भ्रष्टाचारको उत्खनन गर्ने। कुन भ्रष्टाचारमा यिनीहरूले साथ दिए, कुनमा उत्खनन गरेनन्, सोध्न भ्याउनुहुन्छ भने भ्याउनु होला नि, म जवाब दिउँला नि तपाईँलाई है।
हजुर
अब उहाँहरूले त्यो उहाँहरूको एक्सेस थियो, त्यो एक्सेस भएका मान्छेहरूलाई सजिलो हुन्थ्यो उत्खनन गर्न। उहाँहरूले मुद्दै चलाउन सक्नुहुन्थेन भने पनि हामी थियौँ, हामी कहाँ आउनुहोस् हामीले भनेका छौँ, मेरो अन्तर्सम्वादहरू सुन्दा हुन्छ हगि।
हजुर
अनि यो काम कुराहरू भएन। हामीले भने चाहिँ हुन सक्थ्यो भने उहाँहरू हामी जस्तै स्वतन्त्र रूपमा हामीलाई सहयोग गर्ने, हामीले उहाँहरूलाई सहयोग गर्ने त्यस्तो काममा भएको हुन्थ्यौँ भने मित्र अहिलेसम्म रक्तहीन तरिकाले यो सरकार अपदस्थ भइसक्थ्यो। यति कुरो मान्नुहोस्।
हजुर। ए, राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायमूर्तिहरूलाई तपाईँहरूका मुद्दाहरूमा साथमा साथ काँधमा काँध मिलाएको भए अहिले यी पात्रहरू अब जस्तो भइसक्थे।
तपाईँको जवाब दिएँ मैले, अपदस्थ भइसक्थ्यो। किन त्यो पनि सोध्नुहोस्।
किन ल भन्नुहोस् त,
किनभने यो नयाँ समूहसित, नयाँ समूहलाई विश्वास गरेको एउटा वैकल्पिक शक्ति हो भन्ने विश्वासमा आम जनताहरू थिए।
यस पछाडिको कारण के छ?
अनि त्यसपछि स्वतन्त्र एउटा अभियन्ताको रूपमा बस्ने हामी जस्तो एउटा पेसागत ढङ्गले, म आफूलाई अभियन्ता भन्न रुचाउँदिनँ है, म एउटा कानुनकर्मी मान्छे नै हुँ। मैले कानुनकै बलको तहत जे गर्नुपर्ने हो सार्वजनिक सरोकारका कुराहरूमा लडिराखेको छु। मेरो समूह, मेरो अभियान लडिराखेको छ। यो के हुन्थ्यो भने सबै मान्छेहरूले जसरी अहिले यो सरकार, यो सबै मान्छेहरू हामी तपाईँ हामी सबै सँगै भएको भए आवश्यकता पर्दाका बखत हामीले नागरिकलाई गुहार्दाखेरि लाखौँ मान्छेहरूको उपस्थिति काठमाडौँमा हुन सक्ने अवस्था थियो।
हजुर
कुनै पनि बखत लाखौँ मान्छे उठेर सिंहदरबारको घर के अरे गेटमा घेरेर बस्दाखेरि के बन्दुकसित लड्नु पर्थ्यो र? पर्थेन नि। यी मान्छेहरू निस्केर कहाँ जान्थे? दुर्गा प्रसाईले भन्ने गर्यो नि, यो माइतीघर मण्डलामा दिशा पिसाब गराएर यिनलाई बगाएर छोड्ने, लखाट्ने भनेर।
हजुर
त्यो त गर्नै पर्थेन, त्यो गर्नुपर्ने अवस्थै थिएन। 2 दिन घेर्ने, 3 दिन घेर्ने, 4 दिन घेर्ने, तपाईँको लाखौँ मान्छे सबै काठमाडौँको गल्लीभरि, सहरभरि छन्, बाटोभरि छन्। यिनीहरूले के गर्नु पर्थ्यो? छोड्नु पर्थेन। अनि त्यसपछि तपाईँ हामीले बनाउन सकिन्थ्यो होला नि, यो विधान संविधान ठिक छैन भने अन्तरिम विधान बनाउनु पर्थ्यो कि हो?
कानुनहरू संशोधन गर्न सकिन्थ्यो कि, अन्तरिम सरकार बनाउन सकिन्थ्यो कि आदि इत्यादि। सर एउटा राजनीतिक विकल्पको खोजी मात्रै होइन कि एउटा संस्थापन गर्न सकिने अवस्था।
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा यी पुराना पात्रहरूको विरुद्धमा अहिलेको यो जुन अवस्था छ त्यसको विरुद्धमा तपाईँ जस्तो बुद्धिजीवीहरू, न्यायमूर्तिहरूसँगै आम समाजलाई साथमा लिएर अथवा नेपाली जनतालाई साथमा लिएर एउटा आन्दोलनको सुरुवात गर्न सकेको भए केही परिवर्तन हुन्थ्यो भन्ने हो,
केही परिवर्तन भनिनँ मैले, यो सरकारलाई अपदस्थ गर्न सकिन्थ्यो, त्यो पावर थियो, अब त्यो छैन, त्यो छिन्न भिन्न भएको छ।
त्यो पावर थियो।
र हामी के प्रयासमा छौँ भने त्यो शक्ति आदरणीय सम्प्रभु सत्ता सम्पन्न नागरिकहरूको त्यो शक्ति, त्यो वैकल्पिक चाह जो छ नि, काङ्ग्रेस, एमाले र माओवादीबाट प्रताडित भएका तिनीहरूभित्रकै सङ्गठित शक्तिहरू, सैद्धान्तिक शक्तिहरू, अनुशासित शक्तिहरू, सबैले घुस खाएको, सबैले बदमासी गरेको त छैनन् नि कार्यकर्ताहरू, जानेर नजानेर नेतृत्व पाएको छैन, नेतृत्व भएको मान्छेले धोका दियो, दिइहाल्यो, मैले भनिहालेँ हो, परिणाम पनि देखा पर्दैछ।
हजुर।
अब तपाईँ हामी जस्तो मान्छे बोल्नुपर्ने अवस्था आइरहेकै छ। त्यसकारण पनि हाम्रो तपाईँको कुरो पनि त सुन्ने मान्छे होला नि, हो, हामी त प्रमाणबाट बोल्छौँ नि। त्यसकारण अब त्यो अवस्थाबाट हामी विमुख भइहाल्नुपर्ने अवस्था छैन। तपाईँ लड्दै हुनुहुन्छ, अझै यो शक्तिको विरुद्धमा म लडिराखेको छु, सबै विभिन्न क्षेत्रबाट मान्छेहरू, वास्तवमा विवेकशील मान्छेहरू त लडिराखेकै छन् नि।
हजुर। हजुर।
त्यसकारण यो लडाइँमा एकपटक हामीले छानेको नेता गलत पर्या रहेछ, अब को हो भनेर गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, वडा वडाबाट वडावासीहरू सबै नेपाली दाजुभाइहरूले हेर्नुपर्ने, छान्नुपर्ने अवस्था हो यो। अझै पनि विकल्पको खोजीका लागि कोही असल मान्छे क्या, पढालेखाको मान्छे पनि चाहिँदैन, के पनि चाहिँदैन, त्यसको पृष्ठभूमि खराब नभएको, असल चरित्र भएको त्यस्तो मान्छे खोजी गर्न जरुरी छ।
हजुर। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दुई दुई पटकसम्म गृहमन्त्री भएका रवि लामिछानेले यो विषय उनले अब गर्न सक्दैनन् र गर्ने पात्र रहेनछन्। त्यसो भए
मैले पत्याएको छैन, किनभने उनीहरूबाट भएको गल्ती हामीले मुद्दाको रूपमा भोगेर बोकेर हिँडेका छौँ, त्यो हामी प्रमाणित गर्न सक्छौँ राउन्ड टेबलमा बसेर। म एउटा उदाहरण दिन्छु तपाईँलाई।
के हुन्छ? उहाँ सहकारीको विषयले उहाँलाई डामिरहेको छ, संसदीय छानबिन समिति पनि बनेको छ, तपाईँ पनि त अब न्यायमूर्तिमा लामो समयदेखि काम गर्नुभएको अनुभव छ, उहाँ के हुने सम्भावना छ अब यो विषयले?
मलाई यस्तो छ, जाहेरी परेको विषयमा
उहाँको नागरिकताको प्रकरणले त उहाँलाई डामिसक्यो, उहाँको सांसद पद नै गयो, गृहमन्त्री पद गयो, फेरि चुनाव लड्नु पर्यो।
नागरिकता प्रकरण छ, अब पासपोर्टको इस्युहरू छ, धेरै कुराहरू छन् उहाँको। तर पनि अदालतले खै कसरी हो, अदालतबाट भएको काम कारबाहीमा उहाँले रिलिफ पाइराख्नु भएकै हो है, सुविधा
त्यस पछाडिको के हो? उहाँले पनि सेटिङ गर्नुभएको के हो?
भने यसो छ।
उहाँको पनि त धेरै मुद्दाहरूलाई अदालतबाट निरूपण भएन, डिसमिस भयो, दरपिट भयो, यस्ता विषयहरू हामीले सुन्यौँ, सेटिङ भयो रे भन्ने हामी सुन्यौँ, खास के हो?
अब जस्तै जस्तै अहिले पछिल्लो समयमा सर्वोच्च अदालतमा गएको जुन रिट थियो, त्यो जाहेरी दरखास्तको प्रकरणमा उठेको रिट, अब त्यसमा दुईजना न्यायमूर्ति सपना प्रधान मल्ल मान्य र अर्को मान्य सारङ्गा सुवेदीज्यूबाट फुल बेन्चमा एउटा मुद्दा पठाइएको अवस्था छ।
हजुर,
त्यो रायबाजी गरेको देखाइयो, तर त्यो रायको स्पिरिटलाई हेर्दाखेरि दुवैजना न्यायाधीशहरूको एउटै टोनमा त्यो आदेश हुन नसकेको सम्म देखिएको छ है। तर उहाँहरूले दुवैजना होइन सुन्नुहोस् न, त्यही भन्दैछु म, दुवैजनाको लेखाइ कस्तो छ भने रवि लामिछानेका विरुद्ध जाहेरी परेको हो भने त्यो जाहेरी अनुसार कारवाही गर्न नपर्ने, उहाँले उन्मुक्ति पाउनुपर्ने भन्ने छैन दुवैजनाको।
के न्याय बाजियो भन्ने कुरा
त्यसकारण त्यो दुइटै आदेश के भावनाले त्यहाँ मिलेको छैन। मैले एक दुई ठाउँमा बोल्या लेखा पनि छु यस विषयमा।
त्यसमा पनि रवि लामिछानेलाई माया गर्ने कोही न्यायमूर्ति हुनुभयो कि अथवा?
मैले त्यो दुइटै आदेशमा देख्दिनँ त्यस्तो, त्यो दुइटै न्यायमूर्तिहरूले त्यहाँ माया गरे जस्तो म देख्दिनँ।
हजुर,
किनभने उहाँहरूको के कारणले अब उहाँहरूको एउटा के भावना जाग्यो होइन, के हिसाबले, सायद राजनीतिक पृष्ठभूमिले हो कि वा न्यायिक ज्ञान वा ज्ञान धेर थोर भएका कुराले हो कि,
अनि त्यसको बारेमा तपाईँ जानकार हुनुहुन्छ त, हामी त प्रश्न सोध्ने मात्रै हो। न्यायालयमा केसम्मको सेटिङ हुन्छ, के हुन्छ, को मान्छे कसको प्रिय हो, को मान्छे कसको प्रिय होइन, तपाईँलाई थाहा छ नि। श्रेष्ठज्यू, आज भनिदिनुहोस् न हामीलाई।
त्यही त भने मैले तपाईँलाई भन्दैछु। त्यसकारण अब कानुनको ज्ञानगुणको कुराहरूको, व्याख्याको कुराहरूको पनि एउटा सवाल आउँछ भने हिजो विद्यार्थीकाल आदि इत्यादिमा वा पेसामा रहँदाखेरि कुन राजनीतिक पृष्ठभूमिको थियो भन्ने कुराले पनि तिमीले त्यसो भनेको छौ भने त्यहीमा म किन जानुपर्छ र भनेर अर्को हिसाबले गए जस्तो गरेर रायबाजीको जस्तो टेक्निकल्ली देखिएको कारणले मात्रै त्यो मुद्दा उठेर गए जस्तो फुल बेन्चमा गए जस्तो देखिन्छ।
हजुर
तर त्यसको स्पिरिट, लेटर एन्ड स्पिरिटलाई हेर्ने हो भने रवि लामिछानेका विरुद्धमा जे जस्तो किसिमको जाहेरी परेको छ त्यसमा के अरे कानुनी अनुसन्धानहरू हुनु नपर्ने भन्ने भनाइ दुइटैको छैन।
हजुर,
त्यसकारण त्यो दुवै आदेश माननीय न्यायाधीशहरूको दुवै आदेशले रवि लामिछाने विरुद्धमा सहकारीको प्रकरणमा यदि कुनै जाहेरीहरू परेको छ भने त्यो जाहेरीहरूको उठान हुनुपर्छ र कानुन बमोजिम त्यसले मुद्दाको रूप लिनुपर्छ भन्ने खालकै छ। त्यसकारण त्यसलाई मान्छेहरूले गलत तरिकाले व्याख्या नगर्दाखेरि हुन्छ। मेरो बुझाइ त्यो छ। एउटा कुरा हामी धेरै विषयान्तर गऱ्यौँ।
हजुर,
तपाईँले सुरुमै आउनु भएको थियो, राष्ट्रपतिको कुरामै आउनु भएको थियो है।
हो विषयान्तर म हो, त्यहाँ विषयान्तरमै म हो राष्ट्रपतिमै फर्क्यौँ। अब मैले राष्ट्रपतिमा फर्कन फर्कने त्योभन्दा अगाडि मैले सोध्न मन लागिहालेको प्रश्न के यहाँनिर छ भने ठ्याक्कै यो विषय मिलिरहेछ।
भन्नुहोस् त।
जस्तो राजनीतिक दलको मान्छे जब सरकारमा जान्छ, पदमा पुग्छ, चाहे त्यो गृह मन्त्रालयमा होस् अथवा कुनै मन्त्रालयमा होस्, त्यसले न्यायालयमा गएर आफ्ना मुद्दाहरू, आफ्ना कमी कमजोरीलाई ढाक्नको लागि त्यो पदले उसलाई कतिको प्रोत्साहित गर्छ अथवा त्यो पद उसको लागि कति उपयुक्त हुन्छ।
हजुर,
जस्तो गृह मन्त्रालय रवि लामिछानेले आफै सहकारीको विषयमा उनी डामिएका छन्, सहकारीको विषय उठिरहेको छ, उनी आफै गृह मन्त्रालयमा छन् भन्ने जुन विषय उठ्यो, त्यो पदले न्यायालयलाई कतिको प्रभाव पार्छ? तपाईँले त्यसको पनि केही घटनाहरू छन् होला नि त।
त्यो त्यसरी होइन,
प्रतिपक्षमा हुँदाखेरिमा त्यही पात्रलाई अप्ठ्यारो पर्ने, सरकारमा हुँदाखेरिमा
यो यस्तो हो, तपाईँले यो तपाईँको यो प्रश्न अलिकति न्यायपालिकाको एउटा प्रभाव यो कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा सान्दर्भिक भए पनि तपाईँले जान्न खोज्नु भएको जस्तो कुरालाई म्याथमेटिकली हामीले भन्न मिल्दैन। सैद्धान्तिक रूपमा हामी के भन्न सक्छौँ भने कुनै पनि पदको प्रभाव अदालतमा पर्दैन, पर्नु हुँदैन, त्यो पर्नु हुँदैन। त्यो
तर पर्छ भन्ने छ नि यहाँ त।
पर्छ भन्ने कुराको सानो एउटा उदाहरण, त्यो पर्न सक्छ, त्यो त्यसलाई त्यो रूपमा लिन सकिन्छ भनेर हामीले एउटै मैले पटक पटक यो मुद्दा पनि उद्धरण होइन, यो मैले उद्धरण गर्ने गर्छु, म तपाईँलाई दिँदैछु जवाब।
मान्छेले पदलाई, पावरलाई न्यायालयमा ल्याएर सबै दुरुपयोग गरेका हुन्।
त्यो के हुनसक्छ एउटा सानो, त्यो त्यसैबाट तपाईँहरूले बुझ्नुपर्ने कुरा हो र त्यसलाई ठोस रूपमा यो यसै भएको यहाँनिर हामीले भन्न सक्दैनौँ, तर जहाँ जहाँ त्यसलाई उदाहरणको रूपमा लिन मिल्ने घटनाहरू छन् त्यसलाई हामीले त्यो गर्न सकिन्छ।
हजुर। हजुर।
जस्तै कुनै मुद्दा पर्ने बित्तिकै त्यो तुरुन्त छिनोफानो हुन्छ, कुनै मुद्दा वर्षौँसम्म छिनोफानो हुँदैन है।
होइन, जनताका मुद्दाहरू त हुँदै हुँदैन, 50 वर्षसम्म मुद्दा फैसला नभएर अदालत धाउनेहरू छन् अझै।
अर्जुन लामा, मैले भन्दैछु अर्जुन लामा मारिएको मुद्दा, जुन मुद्दामा अग्निप्रसाद सापकोटालाई ज्यान मुद्दा लागेको छ र त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएको, टुङ्गो नलागेको आज वर्षौँ हो। अदालतले त्यो वर्षौँ भएको के कारणले हो भनेर हामीसित चित्तबुद्ध जवाफ कुनै पनि दिन सक्ने ठाउँ छैन। हो, तपाईँ हुँदैन।
आजै फैसला हुने भनेर समाचार आउँछ, हुँदैन।
हिजो अस्ति पनि कहिले पेशी थियो, त्यो हुँदैन।
आइरहेको थियो समाचार, आइरहेको थियो।
न्यायाधीशहरू भाग्छन्, एउटा न एउटा बहानामा आदेश गर्छन्, यो गर्छन्, ऊ गर्छन्, भाग्छन्। वास्तवमा यो त्यस्तो किसिमको कुनै पनि फैसलामा गरिनु, राजनीतिक मुद्दामा मात्रै होइन, ठुला ठुला मुद्दाहरूमा पनि भएका छन्। छाया कम्प्लेक्समा भएको छ, हो, तपाईँको यो छ नि यो द्वारिका होटेलमा भएको मुद्दाहरूमा भएको छ। द्वारिका होटेलको मुद्दा कति वर्ष भयो थाहा छ तपाईँलाई? 58 वर्ष भयो, यो मुद्दा छिन्दैन। मुद्दा लड्दा लड्दै द्वारिका होटेलको मालिक अम्बिका श्रेष्ठ हो क्यार, उहाँ दिवङ्गत भइसक्नु हो, 58 वर्ष मुद्दा छिन्दैन, मुद्दा छिन्दैन, त्यसलाई दोहोऱ्याइ तेह्राइ गरिनु।
हजुर। त्यो भनेको के हो? ती मालिकहरूले न्यायमूर्तिहरूलाई पैसा खुवाए अथवा राजनीतिक पावर लगाए, के कारणले त्यसो भयो?
अब त्यो यस्तो हुन्छ। म अब द्वारिकाको कुरो गर्दाखेरि म आफै पनि द्वारिकाको होटलको विरुद्धमा थिएँ, एउटा पक्षको। त्यो अस्ति 2-3 महिना कति भयो त्यो फैसला गर्दाखेरि वास्तवमा पुनरावेदन उच्च अदालतले द्वारिका होटललाई जिताएको मुद्दा थियो, त्यो जिताएकोलाई चाहिँ बदर गर्यो र फेरि उता पठायो, त्यहीँ पठायो, जबकि त्यो इजलासले त्यहीँ निर्णय गर्नु पर्थ्यो। हामीले यो के अरे ढिलो न्याय गर्नु पनि अन्याय हो भन्ने एउटा कानुनका सिद्धान्तहरू पढ्छौँ।
हजुर।
त्यसकारण न्याय छरितो पनि हुनुपर्दछ भनिन्छ पनि विधिशास्त्रीय दृष्टिकोणले। त्यस हिसाबले सम्मानित अदालतका न्यायमूर्तिहरूले त्यो मुद्दालाई त्यहीँ छिनिदिए पनि हुन्थ्यो। तर यस्ता कुराहरू गर्न नमिल्ने होइन, न्यायाधीशले गर्न मिल्छ, तर न्यायिक भावनाले ओतप्रोत भएर 58 वर्ष लागेको मुद्दा पनि फेरि फिर्ता पठाउनु पर्थ्यो त, त्यहाँबाट छिनिदिए भए भइहाल्थ्यो होइन। त्यसकारण यस्तो असर चाहिँ
न्यायालय राजनीतिक प्रभावमा नपर्ने हो भने न्यायालयले यस्तो नेपालको पुलिसलाई पनि कहिलेकाहीँ भनिन्छ कि नेपालका पुलिसले एसियामा सबैभन्दा राम्रो काम गर्छन् यदि उनीहरूलाई राजनीतिक दबाब प्रभाव भएन भने।
पक्कै
न्यायालय पनि त्यही नै हो
त्यो हुन सक्छ,
अधिवक्ताज्यू, न्यायालय पनि राजनीतिक दबाब प्रभाव भएन भने जस्तासुकै मुद्दाहरू पनि तुरुन्तै फैसला गर्न सक्ने र स्वच्छ न्याय दिन सक्ने अवस्था त छ होला नि।
छ, किन छैन? छैन, सबै पढे लेखेकै के अरे वकिल न्यायाधीशहरू छन् अहिलेको जमानामा, त्यो नसक्ने भन्ने कुरै आएन। तर समस्या के भइदियो भने कहीँ न कहीँ विकृत राजनीतिक नेताहरूले नियुक्तिदेखिको प्रक्रियालाई गिजोलेर आफ्नो मान्छेलाई छिराउने र नियुक्ति दिने गलत प्रथाको थालनी भएदेखि नै वास्तवमा यी प्रश्नहरू तपाईँहरूले उठाइराख्नुपर्ने अवस्था आएको हो र हामीले पसिना निकालेर जवाब दिइराख्नुपर्ने अवस्था आएको हो। र वास्तवमा न्यायालय जसरी न्याय सम्पादनको कार्यमा जस्तो किसिमको एउटा मान्यता लिएर आस्थालाई बढावा दिएर जनआस्थालाई बढाउने गरिकन अगाडि बढ्न सक्थ्यो, त्यस्तो हुन सकेको अवस्था छैन।
हजुर
यहाँ कतिपय कैयौँ मुद्दाहरू छन्, कैयौँ मुद्दाहरू, सार्वजनिक सरकारका मुद्दाहरू, गर्नै नमिल्ने मुद्दाहरू न्यायाधीशले कानुनको बलबाट भन्दा पनि अन्य अन्य बलबाट फैसला आदेश गरेकाहरू, त्यस उप फेरि हामी माथिल्लो अदालत जानु परेका उदाहरणहरू कैयौँ छ।
हजुर
मैसित पनि कैयौँ छ त्यस्तो उदाहरणहरू।
हजुर।
त्यो एउटा व्यक्तिगत एउटा कमी कमजोरीका कुराहरू पनि होला छ, त्यो प्रभाव छ।
यस पछाडि यो कारण भनेको राजनीतिक दबाब प्रभाव नै हो।
राजनीतिक हिसाबमा नियुक्ति भएको कुरा नै मैले गरेँ। अहिले तपाईँलाई मैले मध्यरातको नियुक्तिको कुरा गरेँ हो, कल्याणको पालामा मैले धेरै पटक भने, फेरि यो रिपिटेडली यही कुरा आउँछ किनभने विषयवस्तु त्यही हो। त्यो विषयवस्तु हुने हुनाले त्यही कुरा पटक पटक किन आउँछ? 11 जना न्यायाधीशको नियुक्ति हुँदाखेरि न्याय परिषद छ नि कानुन अनुसार, न्याय परिषद गठन नभएको बेलामा कल्याण श्रेष्ठले 11 जना न्यायाधीशहरू नियुक्ति गरे। त्यही 11 जना न्यायाधीशमध्ये हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएर पेन्सन पकाएर अहिले खाएर बसेको अवस्था छ। 29वटा उजुरी उसको पल्टाइएन।
हजुर
त्यो 29वटा उजुरी नपल्टाउनेमा नपल्टाएको कुरा ठिक छ, उसलाई अवैध तरिकाले भए पनि प्रधान न्यायाधीश बनाएको ठिक छ भन्ने दल रवि लामिछानेको दल पनि हो। यी प्रमाणहरू हामीसित हुन्छन्। यी प्रमाणहरूको जवाब हामीले दिँदाखेरि उनीहरूको बोल्ने ठाउँ छैन।
हजुर
यो कुराहरू उहाँहरूलाई देवत्वकरण गर्ने आम नेपाली नागरिकहरूले बुझिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। प्रमाणिक रूपमा हामीसित यस्ता प्रमाणहरू सबै प्रमाणहरू हामी प्रमाणले नै बोल्छौँ हो
हजुर। तपाईँहरूसँग प्रमाण छ सबै, कसले कहाँनिर के कृत्य गर्यो, कसले सेटिङ गर्यो, कुन राजनीतिक पार्टीसँग कुन न्यायाधीश बेचिए भन्ने प्रमाण छ।
छ। हामीले सबै इकट्ठा गरेर राखेका छौँ। बेला आएका बखत हामीले त्यो एक एक केलाउँछौँ र हामीले भनौँ, अघि मैले भने नि, यो संविधान के हो र? जनताले चाह्यो भने त अर्को संविधान आउन सक्दैन, सक्छ नि। यो संविधान भोलि बन्न सक्ने फेरिन सक्ने अवस्था आयो भने राज्य संरचना के हामी फेर्न सक्दैनौँ? राज्य संरचना फेर्ने बेला आयो भने त्यति बेला मध्यरातमा जानेहरू, त्यति बेला न्याय परिषदबाटै नहुँदै गोजीबाट नियुक्ति हुनेहरू यदि पदमै छन् भनेदेखि त हामी उसलाई के गर्नुपर्ने, हामी गर्न सक्ने स्थितिमा हामी पनि पुग्छौँ होला नि।
हजुर। अब विषयान्तर भएको कुरामा अगाडि फर्कौँ है।
समयको तकाजा हो नि।
तपाईँले यत्रो कुरा भनिरहँदाखेरिमा यी सेटिङहरू, यी राजनीतिक हाबी, यी नियुक्तिहरू राजनीतिक रूपमा न्यायालयभित्रको जुन सरपष्ट कुरा भन्नुभयो, अब नेपालको राष्ट्र अध्यक्ष राष्ट्रपति जस्तो पदमा बसेको व्यक्तित्वले त तपाईँले छ र हामीले त्यो गऱ्यौँ भन्नुभएको छ। यो राष्ट्रपति भन्ने पदलाई त हामीले सर्वोच्च पद भनेर मानेको हो, त्यो कृत्य जुन भएको छ यसको नालीबेली के हो सम्पूर्ण भन्नुहोस् त। तपाईँहरू जानुभयो, यसको नालीबेली खास यसको रहस्य के छ, अब यसमा जाउँ हामी।
ठिक छ, मैले अगाडि नै जवाफ त दिएँ जस्तो लाग्यो होइन, फेरि पनि म आएँ।
हजुर, तर यसमा धेरै जोड्नुपर्ने धेरै विषय छ नि त।
ठिक छ, तपाईँको सोधाइमा तपाईँलाई म देखाउँछु, यो हामीले प्रमाणित गरेर लिएको राष्ट्रपतिको कार्यालयबाट
हामी नागरिकता विधेयक गलत थियो त पास भयो भन्ने विषयमा थियौँ भने अब त्यसपछिका कुरामा जाउँ।
पास भयो। त्यो पास भएको विधि के हो, त्यो कानुनले तपाईँले जाहेरी किन उठाउनु भयो भन्ने प्रश्न हो नि तपाईँको, होइन? हामीले यो विधेयक प्रमाणीकरण कुन तरिकाले गरियो भनेर प्रमाण खोज्यौँ, सूचनाको हक अन्तर्गत राष्ट्रपति कार्यालयमा निवेदन दियौँ। निवेदन दिएपछि यो लेटर हेड सहितको जवाफ हामीलाई राष्ट्रपति कार्यालयबाट नै प्राप्त भएको छ र प्राप्त भइसके पछाडि अब हेर्नुहोस्, यो विधेयक यहीँ छ, यो सबै प्रमाणित छ, हामीले छाप लाएर ल्याएका छौँ।
हजुर
यो प्रमाणित विधेयकमा के भइदियो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा हुन नसकेको, अब यो हो लिखत, हामीले प्रमाणित रूपमा पाएको कागज, यसलाई राम्रोसित हेर्नुहोस्।
हजुर। माथि विद्यादेवी भण्डारी राष्ट्रपति लेखेको चार कोष्ठभित्र उहाँको छ।
हो हो हो, अब यसलाई सिधै हालौँ पहिला तपाईँले, किनभने हामी हो
सभामुखज्यूले त्यहाँ प्रमाणीकरण गर्नुभएको छ, साइन गर्नुभएको छ, राष्ट्रपतिले गर्नुभएको छैन, त्यो प्रश्न देखिया छ।
हो अब यहाँ कुरो यसो छ, यो के हो भने यो विधेयक हो। यो विधेयक समग्रतामा मैले भने मूलवासी नेपालीलाई अल्पमतमा पारिने र भोलि अङ्गीकृत नागरिकले तपाईँको संसद भवनमा बहुमत कायम गरेर फेरि आफूलाई चाहे अनुसारको ऐन संविधानै बनाउन सक्ने त्यो स्थिति आउन सक्छ भनेर हामीले त्यसको विरोध गरेका हौँ। र यसले साँच्चै नै मूलवासी नेपालीहरूलाई असर गरेको छ। जस्तै विदेशमा बस्ने नेपालीहरू, हामी त के भन्छौँ भने जस्तै गोर्खा भर्ती केन्द्रमा जाने ब्रिटिस आर्मीका दाजुभाइहरू हुनुहुन्छ नि, अनि त्यस्तै पठन पाठनको लागि नेपाल बाहिर गएर उतै सेवा सुविधा लिएर बस्ने नेपाली त नेपाली हुन् नि बिचरा हो, आफ्नो अवसरको खोजीका लागि उहाँहरू विदेशतिर जानुभएको छ, बस्नु भएको छ भने पनि देशमा आउनको लागि चाहेको बखत बुढेसकालमा आफ्नै माटोमा मरौँ भनेर आउनको लागि त्यो मनसुबा राख्ने मान्छेहरू त कोही पनि नेपालीहरू होलान् नि।
हजुर
अब तिनीहरूको लागि त वास्तवमा सहजीकरणमा लानुपर्छ, बरु ड्युअल नेसनालिटी, दोहोरो नागरिकताको पनि व्यवस्था ती मूलवासी नेपालीहरूको हकमा गरिनुपर्छ भन्ने आवाज हामीले उठाउँदा उठाउँदैको अवस्थामा अब उनीहरूलाई नै मूलवासी नेपालीहरूलाई नै अल्पमतमा पार्ने किसिमको विधेयक छ भनेर यो विधेयकको विषयमा हामीले विरोध गऱ्यौँ र समग्रतामा अहिले यसलाई दोहोऱ्याएँ पनि।
हजुर हजुर।
अब यो विधेयकमा अब यो विधेयक दुई दुई पटक विद्यादेवी भण्डारीज्यूकोमा जाँदाखेरि यसलाई प्रमाणित गरिएन।
न्यायालयमा सेटिङ गरेर विधेयकलाई पास गरी छाडियो।
प्रमाणित गरिनुको नगरिनुको मतलब के हो भने त्यो विधेयक कागजको खोस्टोमा अप्रमाणित रूपमा राष्ट्रपतिको कार्यालयमा सरकारको अड्डा छाप लागेर रह्यो भन्ने कुरा हो है।
हजुर
त्यो विधेयक रहिसके पछाडि यहाँ तपाईँ के हेर्नुहोस् भने संवैधानिक संरचनालाई हेर्नुहुन्छ भने संविधानको धारा 111 को उपधारा 10 हेर्दा प्रष्ट हुन्छ।
हजुर
यसले के भन्छ भने विधेयक विचाराधीन रहेको एउटा सदनमा अधिवेशनमा विचाराधीन रह्यो भने त्यो अर्को अधिवेशनमा पनि कारवाही हुन सक्छ त्यो विधेयकमाथि। त्यही अधिवेशनले त्यो विधेयक छलफल टुङ्ग्याएन भने अर्को अधिवेशनमा पनि कारवाही हुन सक्छ भन्यो। तर त्यसको प्रोभाइजोमा, त्यसको अनुबन्धात्मक वाक्यांशमा अर्को के भन्यो भने कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा, अब यहाँ बुझ्नुहोस् है, वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ।
हजुर
यसले के भन्यो, यहाँ पारितै भइसकेको हो नि भन्ने तर्क आउँछ।
हजुर
ठिक, पारित भएको हो दुईटै विधेयक, पारित भएको नै विधेयक मानिने हो भनेदेखि त राष्ट्रपतिको प्रमाणीकरण त खोजिन्थेन नि त। राष्ट्रपति भएका बखत पारित भइसकेको विधेयक प्रमाणीकरण गर्दिन भनेर एउटा कागजको खोस्टोको रूपमा अप्रमाणित गरेको, यो अप्रमाणित लिखतको रूपमा प्रमाणीकरण भएर रहेको लिखत हो त्यो।
हजुर।
किनभने त्यहाँ अग्नि सापकोटाको हस्ताक्षर छ, सभामुखको, विद्यादेवी भण्डारीज्यूको नाम छ, हो फर्म्याटमा नाम छ, तर विद्यादेवी भण्डारीज्यूको सही छैन।
सभामुखले पूर्व सभामुखले प्रमाणीकरण गरिसक्नु भएको छ।
सही भए त प्रमाणीकरण भइसक्थ्यो नि त। अब यो विधेयक यो संविधानको प्रावधान अनुसार कुनै पनि हालतमा जिउँदो विधेयक होइन, किनभने संसद निष्क्रिय नभएको बेलामा विधेयक भइराखेको छ भने पनि निष्क्रिय हुन्छ भनेर यसले भनेको छ भने यो पारितै भयो भने पनि अब त्यही विधेयक जिउँदो भएर आउनुको लागि त नयाँ भएर आउनु पऱ्यो नि नयाँ संसदमा, हो विपरीत भइसक्यो, नयाँ विधान नयाँ संसदमा आउनु पर्यो नि।
हजुर हो, संविधान विपरीतै भइसकेको छ।
भइदियो के भने अब यहाँनिर है तपाईँको प्रश्नमा सरकार अर्को बनिसकेको थियो, यो विधेयक पेश भएर यो अग्नि सापकोटाको त्यति बेलाको तत्कालीन सभामुखको अध्यक्ष सही भएको विधेयक भएका बखत राष्ट्रपतिज्यू हुनुहुन्थ्यो सम्माननीय अहिलेको रामचन्द्र पौडेलजी भन्ने हो भने उहाँ आफ्नो चुनाव क्षेत्रमा चुनाव हारेर संसद प्रतिनिधि सभाको सदस्य पनि नरहेर त्यहाँ गाउँमा बसिराख्नु भएको छ।
हजुर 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 हो।
हेर्नुहोस् है, यदि यो अग्नि सापकोटाको पालाको म राष्ट्रपति हुँ भन्ने हो भने, होइन भने उहाँले अग्नि सापकोटाको सही भएको यो विधेयकमा त्यो निष्क्रिय कागजलाई सरकारी अड्डा छाप लागेको राष्ट्रपतिको कार्यालयको सम्पत्तिको रूपमा हो।
जुन बेलामा उहाँ गाउँमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ त्यो बेलाका सभामुखको उहाँले हस्ताक्षरको तल अर्को हस्ताक्षर गर्नु,
अब सुन्नुहोस्, अब होइन उहाँ सभामुख हुँदाखेरि त उहाँले म राष्ट्रपति भएको बेलामा गरे हो नि भन्ने बित्तिकै त फेरि के हुनु पर्यो, उहाँ राष्ट्रपति भएको बेलाको सभामुख हुनु पर्यो नि। अहिलेको को देवी के नाम हो, उहाँको सभामुख हुनु पर्यो नि, अहिलेको सभामुख हुनु पर्यो नि देवराज घिमिरेजी।
देवराज घिमिरे अहिले।
हेर्नुहोस् है, देवराज घिमिरेजी सही भएको हुनुहुन्थ्यो भने यो ठिक हुन्थ्यो। उहाँ राष्ट्रपति नभएको बेलामा सभामुखले सही गरेर पठाएको कागजमा राष्ट्रपति भएर आइसकेपछि 79 सालको यो सभामुखको सही छ, जहाँ 79 सालकै राष्ट्रपतिज्यूले अप्रमाणित कागज हो यो भनेर राष्ट्रपति कार्यालयको सरकारी अभिलेखको रूपमा उहाँलाई राख्नु भएको छ, अड्डा छाप भएको।
हजुर
अब त्यो 79 सालको सभामुखको सही भएको कागजमा 80 सालमा आएर नयाँ राष्ट्रपतिले जुन राष्ट्रपति हुनुहुँदाखेरि सरकार अर्कै छ, सभामुख अर्कै छ, प्रतिनिधि सभा नै अर्को छ, त्यसको सही त्यहाँ छैन भनेपछि त यो के, यसलाई के भन्नुपर्ने नेपाली नागरिकले भन्ने, मैले त कृत्य भनेको भनेर मुद्दै उठाएर लगेँ हो।
हजुर हजुर।
यो कृत्य कसरी हो, म अर्को कानुन अहिले देखाउँछु।
अहिले त साधारण नेपालीले, आम जनताले पनि बुझ्ने विषय छ नि।
त्यही त।
पुरानो कागजमा पुरानो सभामुख हुँदाखेरिमा, पूर्व सभामुख हुँदाखेरिमा पूर्व राष्ट्रपतिले प्रमाणीकरण नगरेको त्यहाँ साइनै छैन, डट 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 मात्रै छ, त्यसको तल अहिलेको राष्ट्रपतिले हस्ताक्षर गर्नुभएको छ।
अब एउटै प्रश्न, सही गर्नुभएको छ। अनि योभन्दा लज्जास्पद कुरा के हुन सक्छ? राष्ट्राध्यक्ष, सर्वोच्च पदमा आसीन देशको प्रथम नागरिक जसलाई भनिन्छ कानुन बमोजिम, उहाँहरूबाट यो भयो। र अर्को लज्जास्पद कुरा के हो भने
यो जानी जानी गर्नुभएको हो कि यस पछाडि पनि केही स्वार्थ छ कि, अथवा उहाँलाई सल्लाह दिने अधिवक्ताहरू पनि छन् होला नि।
यस्तो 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 सुन्नुहोस् म त्यो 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 होइन होइन त्यो पाटोमा म आउँदैछु। त्यो पाटो के हो भने मैले अघि भने प्रतिनिधि सभा नयाँ आएको छ, नयाँ प्रतिनिधि सभालाई थाहै छैन। थाहा छ भने पनि उनीहरूले थाहा नभएको भन्न मिल्यो, किनभने त्यसमा इन्डोर्सै गरिएन। पार्लियामेन्ट्री मोसनमा यो विधेयकलाई ल्याउनु पर्थ्यो नि त, यही सारेर अर्को नयाँ विधेयक बनाएर ल्यायो के हुन्थ्यो? कमसेकम प्रतिनिधि सभामा छलफल हुन्थ्यो। प्रतिनिधि सभाले भइराखेको मौजुदा प्रतिनिधि सभाले छलफलबाट पारित गरेर फेरि राष्ट्रिय सभाबाट पनि अनुमोदित गरेर राष्ट्रपति राष्ट्राध्यक्षज्यू समक्ष लाँदाखेरि त यो काम भएको भएदेखि त मैले किन मुद्दा हाल्थेँ? मैले मुद्दा गर्थिनँ नि, त्यो त भएन नि। अब हेर्नुहोस् है, तपाईँले कसले के गरायो भन्ने कुरा यो के देखिन्छ भने यो एक दुई प्रतिमा सही गरेको हुँदो हो होइन, किनभने
यो तपाईँले कसरी भ्याउ पाउनुभयो यो राष्ट्रपति कार्यालयमा यो सम्मको कृत्य भएको छ भन्ने चाहिँ सूचनाको स्रोत के हो यहाँहरूको? यो कसरी के?
यसो छ, तपाईँ आफै सञ्चारकर्मी हुनुहुन्छ, सूचनाको स्रोतलाई बाध्यकारी ढङ्गले तपाईँले सोध्न पनि मिल्दैन है।
हजुर
म त युएनसी ह्युमन राइटमा काम गरेर आएको मान्छे, हेर्नुहोस् है, हामी सूचनाको प्रोटेक्सन कसरी गर्नुपर्छ, विटनेसको प्रोटेक्सन कसरी गर्नुपर्छ, त्यो धेरै ट्रेनिङहरू लिएर दिएर आएको मान्छेहरू है।
हजुर हजुर
त्यसकारण तपाईँको हिसाबमा त्यो तैपनि तपाईँले सोधेको कुरा सामान्य नै छ, हामीलाई भन्न कुनै आपत्ति छैन।
त्यही त यो।
मैले भने नि सुन्नुहोस्, यो त अस्ति भर्खर हामीले यो मुद्दा उठाउनु पर्ने नै भएपछि अरू कसैबाट मुद्दाको उठानको सम्भावना कुनै गुन्जाइस हामीले नदेखेपछि र हदम्याद सिद्धिने लागिसके पछाडि हामीले नै निवेदन दियौँ अभियानको तर्फबाट र प्रमाणितै गरेर ल्यायौँ नि त।
हजुर हजुर
सूचनाको हक अन्तर्गत हामीले प्राप्त गरेको कुरा हो। अझै म भन्छु, सुन्नुहोस् न, पाउनुहोस् न, पाउनुहोस् न, लाग्या हुनुपर्छ, लाग्या हुनुपर्छ, सबै कुरो भन्न मिल्दैन नि बिचरा है, भन्न मिल्दैन, त्यो भन्न नसक्नु भएको होला।
यो हामीले कृत्य गरेका छौँ भन्ने उहाँहरूलाई लागिरहेको छैन राष्ट्रपति कार्यालयलाई, राष्ट्रपतिज्यूलाई।
अब तपाईँको प्रश्नमा आएँ, तपाईँले यो कसरी प्राप्त गर्नुभयो भन्ने कुरा योभन्दा अगाडि नै प्राप्त गरे, यो हेर्नुहोस्, हामीले यो कतैबाट तपाईँहरू जस्तै सञ्चारकर्मीहरूबाट हो, सञ्चारकर्मीबाट प्राप्त गरेको हो।
हजुर ए प्रतिलिपि लिएर आउनुभयो।
तर मलाई के लाग्यो भने यसमा भएको सही अक्षर एउटै हो, तर यसको आकार प्रकार फरक छ क्या, त्यसकारण धेरै प्रतिमा सही गरेको हुँदो हो यो अघि त्यति बेलै।
हजुर
त्यसकारण भयो के भने तपाईँको प्रश्नको गुड पोइन्टमा आएँ म। अब सरकार अर्को बनिसकेको थियो, त्यो सरकारले यही विधेयकलाई अनुमोदन गर्नु थियो र विधेयक ल्याउने बाध्यता थियो, कुनै दबावमा, कसैको अनुग्रहमा वा कुनै कारणले भने त्यो दबावै हो, त्यो निश्चिन्त हुनुहोस् तपाईँ।
कसको दबाब हो भनिदिनुहोस् न दर्शकज्यू।
दबाब, अब दबाब हामीले ठुलो दाई भनेर कसलाई भन्छौँ? कताबाट हाम्रो नागरिकताको फ्लो बढिराखेको छ, सङ्ख्या बढ्छ, हामी रोटीबेटीको कुराहरू कहाँ गर्छौँ, त्यतैबाट हुन्छ नि दबाब। तपाईँले सबैलाई थाहा छ नि
भनेपछि यो समीकरण पनि त्यतैबाट बनेको हो। त्यसो भए
त्यो समीकरण, यिनीहरू आफ्नो खुट्टामा को छ भन्ने ठान्नु भएको छ तपाईँले। त्यसकारण हामी भन्छौँ
भनेपछि यो नागरिकता विधेयकमा यो प्रमाणीकरणमा दबाब आयो भनेपछि यो समीकरण पनि त्यतैबाट बन्यो भनेर बुझ्ने त होला।
बुझ्नुपर्छ, बुझ्नुहोस् न, बल्ल बुझ्नु भएको छ र तपाईँले पहिल्यैदेखि बुझ्नु भएको हुनुपर्छ, नबुझे जस्तो गरेर मलाई भनाउनु खोजिराख्नु भएको छ तपाईँले।
अनि तपाईँ हामी त त्यही त तपाईँबाट सुन्न चाहेको।
तपाईँलाई जे कुरो थाहा छ त्यो कुरो मलाई पनि थाहा छ, त्यो सबै नेपालीहरूलाई थाहा छ, त्यो भागेको कुरा। मैले यहाँ भन्दै थिएँ तपाईँलाई, त्यहाँ भयो के भने सरकारले नयाँ संसदमा यसलाई इन्डोर्स गर्नु पर्थ्यो, अर्कै सारेर यो सही भएकै किन्नु पर्थ्यो र त्यही सही नभएको त्यही विषयवस्तु त्यही कन्टेन्टलाई उतारेर संसदीय छलफलमा लगायो भए के हुन्थ्यो? लगायो भए अनुमोदन गरेर राष्ट्रिय सभाबाट अनि राष्ट्रपतिज्यू समक्ष त्यसरी पेश गर्नुपर्नेमा त्यहीँ सुरुमै जालसाज भयो। सुरुमा जालसाज के भयो भने त्यही एक प्रति उहाँहरूसित थियो क्या र सही फरक देखिन्छ है।
हजुर
अनि नयाँ सरकार त्यति बेलाको पहिला पनि सरकार उहाँकै थियो, पुष्पकमल दाहालजी नै हुनुहुन्थ्यो है। अनि त्यसपछि को पुष्पकमलजीकै पालामा फेरि त्यो सरकारले प्रतिनिधि सभामा लाँदै नलैकन क्याबिनेटको डिसिजन गरेको भनेर अब यो कतिको भने मन्त्री परिषदको 82/12 को निर्णयले भन्छ। हेर्नुहोस् है, यही विधेयकलाई जस्ताको तस्तै मन्त्री परिषदको तर्फबाट मात्रै राष्ट्रपतिज्यू समक्ष पेश गरियो। त्यो पेश गरिँदाखेरि यो पुरानो विधेयक पहिले पारित भएको मान्ने बित्तिकै त संविधानको धारा 111 को 10 ले छेक्छ, हेर्नुहोस् है। अनि त्यो निष्क्रिय कागजको खोस्टोको रूपमा हो भनेर राष्ट्रपतिज्यूको कार्यालयमा, राष्ट्रपति कार्यालयको सम्पत्तिको रूपमा रहेको सरकारी अड्डा छाप लागेको कागज हो त्यो अप्रमाणित भएर बसेको कागज हो।
हजुर हजुर
त्यसलाई नै सरकारले पठाएपछि उहाँले सम्माननीय ज्यूले वास्तवमा यसलाई रोक्नु पर्थ्यो र यसलाई के भनिनु पर्थ्यो भने नयाँ ड्राफ्ट गरेर ल्याऊ वा के गर्ने हो, तर यो पुरानोमा मैले सही गर्नु मिल्दैन भन्नु पर्थ्यो। त्यो भनिएन। त्यो नभनिकन गरेको कार्य एपेरेन्टली त्यो
त्यो उहाँको अज्ञानता नै देखियो होइन, राष्ट्रपति जस्तो एउटा पदमा बसेको।
सरसर्ती कृत्य देखिन्छ। तपाईँलाई मुलुकी अपराध संहिता 2074 को दफा 276 कृत्य गर्न नहुने भन्ने यो कानुन र दफा 276 को उपदफा 3 को 1 क मा पढेर सुनाउँछु तपाईँलाई।
हजुर।
राष्ट्रपतिबाट प्रमाणीकरण भएको लिखत, त्यो प्रमाणीकरणै नभएको लिखत हो भन्ने अर्थ गर्ला कसैले, म व्याख्या गर्छु अहिले। प्रमाणीकरण भएको लिखत कृत्य गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना। हेर्नुहोस् त के छ।
हजुर, भनेपछि यो मुद्दाले चाहिँ सही निरूपण भयो भने त राष्ट्रपतिलाई 10 वर्ष कैद।
सुन्नुहोस्, पख्नुहोस् न, तपाईँको सुरुको प्रश्नको जवाफ तपाईँले सुन्नुपर्छ, बुझ्नुपर्छ।
हजुर
मैले यो त भने यहाँ प्रश्न मैले तपाईँबाटै आउने प्रश्न मैले उठाइराखेको छु। त्यो के हो भने राष्ट्रपतिबाट प्रमाणीकरण त भएको छैन नि त, अप्रमाणित छ भने उसो भए त त्यो अध्यक्षको सही त छ त, त्यहाँ अध्यक्षको सही त सरकारी सही हो नि त, त्यो के गर्ने नि त्यसको लागि? ल ठिक छ। त्यसकारण म भन्छु, म कानुनको विद्यार्थी हुँ, एउटा सिनियर कोर्ट अफिसर हुँ, वरिष्ठ अधिवक्ता भएको नाताले म दावाका साथ के भन्न सक्छु, राउन्ड टेबलमा कसैसित पनि म जस्तो लिगल एक्सपर्टहरू आउँछ भने पनि म बसेर यो छलफल गर्न सक्छु। यसको कुन व्याख्याको सिद्धान्त हो, हामी मिस्चिफ रुलका कुरा गर्छौँ, गोल्डन रुलका प्रिन्सिपलका कुराहरू गर्छौँ, कुन प्रिन्सिपललाई अप्लाई गर्ने र यो व्याख्या गर्ने भन्ने हो भने पनि म तयार। म के भन्छु भने यसलाई राष्ट्रपतिज्यूले प्रमाणित अप्रमाणित गरे तापनि, त्यो विधेयक प्रमाणित नगरे तापनि, त्यो नगरिकन यो सभामुखको सही भएर रहेको जुन कागज छ नि, यो कागज भनेको यो कागज राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको पालामा दुवै सदनबाट पारित भएर आएको नागरिकता विधेयक राष्ट्रको हितमा छैन भनेर यसलाई प्रमाणीकरण गर्नुहुन्न भनेर आधिकारिक रूपमा निर्णय गरेर अप्रमाणित कागजको खोस्टोको रूपमा तर सरकारी दस्तखत छाप भएको कागजको रूपमा अभिलिखित रूपमा राखिएको कागज हो।
हजुर
त्यसकारण यो दफा कले नै कारवाहीको भागीदार वास्तवमा उहाँहरू हुनुपर्ने एउटा अवस्था र यो क अनुसार नहुने हो भन्ने पनि फेरि अर्को छ व्यवस्था।
हजुर
यहाँ अर्को व्यवस्था पनि मैले त्यो कानुनमा उल्लेख, मेरो जाहेरीमा उल्लेख छ।
हजुर
यसले के भन्छ भने गमा, त्यसैको गमा खण्ड क र खमा लेखिए बाहेक अन्य सरकारी वा सार्वजनिक लिखत कृत्य गर्नेलाई भने त्यो अप्रमाणित प्रमाणितै भएको थिएन भन्ने नै व्याख्या गर्ने हो। यदि अदालतले भोलि मुद्दा पर्दाको बखतमा भने पनि त्यसलाई के गरेर हेर्नुपर्ने अवस्था छ भने यो त सरकारी अड्डा छाप लागेको कृत्य त हो, कागज त हो, त्यो कृत्य गर्नेलाई 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना भनिएको छ। अब यो तपाईँ हामीले गरे भए तपाईँ हाम्रो हालत के हुन्थ्यो?
हजुर,
अब मैले यहाँ प्रश्न उठाएँ तपाईँलाई, कानुनभन्दा माथि छ कोही नेपालमा?
त्यो त देश त कानुनभन्दा माथि, संविधानभन्दा माथि कोही छैन भनिन्छ नि।
गणतन्त्र कोही छैन। हामी हिजो राजाको पालामा पनि तिमी संविधानभन्दा माथि छैनौ भनेर मुद्दा दायर गर्दै हिँड्ने मान्छेहरू हौँ भने हाम्रो अभियानले यो सत्य कुराको उजागरी नगरिकन बस्न सकेन। उजागर हामीले वर्षौँदेखि गऱ्यौँ, कोहीले कसैले त मुद्दा उठाउला भनेर पर्खिरै बस्या हो साँच्चै हामीहरू।
यो उजागर गर्न जाँदाखेरिमा तपाईँहरूका पैतलाहरू दुखेका छन्, दुःख पाउनु परेको छ भन्ने कुरा पनि मैले सुनेको थिएँ।
अनि
अब यसलाई लिएर जानुभयो, लिएर जाँदाखेरिमा के कस्ता घटनाक्रम भए?
यस्तो भयो, हामीले प्रहरीकोमा लगियो, जिल्ला परिसरकोमा लाँदाखेरि एकजना एसपी साहब हुनुहुन्थ्यो, उहाँले हेर्नुभयो, हेर्दाखेरि समय लाग्ने भएर मैले उहाँलाई ब्रिफ गरेँ, यो यस्तो हो भनिसकेपछि उहाँले के भन्नुभयो भने हामी त विज्ञप्ति लिएर आउँदै हुनुहुन्छ भन्ने बुझ्यौँ, त्यसकारण हामीले तपाईँलाई स्वागत गरे हो, होइन भनेदेखि त तपाईँलाई आउनु दिन्थेनौँ पो भन्ने सेन्स पनि हो कि जस्तो हामीले बुझेका थियौँ। त्यहाँ हाँसेरै भन्नुभएको थियो, हामी हाँसेरै बस्यौँ, राउन्ड टेबलमै बस्यौँ सौहार्दपूर्ण वातावरणमा। अनि उहाँले के भन्नुभयो भने विज्ञप्ति भने त यस्तो जाहेरी रहेछ, जाहेरी पनि राष्ट्राध्यक्षको विरुद्धमा ओहो भनेर उहाँ उठ्नुभयो एकछिन, टेबलबाट बाहिर जानुभयो एकछिन, एकछिनपछि फेरि फर्केर आउनुभयो। फर्केर आएपछि हामीले सल्लाह कुरा गऱ्यौँ, मलाई आदेश भएको छ, मैले यो दर्ता गर्न सक्दिनँ हजुर भन्नुभयो, फिर्ता लिएर आयौँ। त्यसको भोलिपल्ट म सरकारी वकिलकोमा गएँ, सरकारी वकिलकोमा पनि त्यही भयो, हामीले अध्ययन गर्नुपर्छ भन्ने भनियो र मलाई ट्युसडे आउने भनियो। अस्तिको ट्युसडे म गएँ। म जाँदाखेरि युवराजजी हुनुहुन्छ, उहाँ एकजना जिल्ला न्यायाधिवक्ताको एकजना न्यायाधिवक्ताज्यू, उहाँले सिधै भन्नुभयो हामीले सकिएन हजुर, अब हाम्रो लिमिटेसन छ, दरपिट गर्नुहोस् न भन्दा दरपिट पनि गर्ने चलन छैन हजुर भन्नु। मैले उहाँलाई दुःख दिन मन लागेन, म किन झगडा गरौँ उहाँहरूसित। मैले भने यो लडाइँ तपाईँहरूको सुरक्षाको लागि हो, म त कमसेकम अब यस्तो छ, अब हामी यसलाई हुलाक मार्फत पठाउँछौँ त्यही सरकारी कार्यालयमा, प्रहरी परिसरमा, हुलाकको रेकर्ड हुन्छ।
अब यो कसरी अगाडि बढ्छ त श्रेष्ठजी, यो कसरी अगाडि बढाउनु छ त?
हुलाकको रेकर्डको आधारमा यदि मुद्दा उठाइएन भने हामी अदालतमा परमादेश लिएर जान्छौँ। हामी न्यायाधीशको पनि, सम्मानित अदालतको न्यायाधीश न्यायमूर्तिहरूको पनि कानुनी निष्ठा र न्यायिक निष्ठा, सुन्नुहोस्, न्यायिक निष्ठाको हामी परीक्षण गर्छौँ।
तपाईँहरू अन्तिम लडाइँ लड्ने तयारीमा हुनुहुन्छ।
हामी छोड्दैनौँ, हामी कानुन बमोजिम कुनै पनि प्रक्रियाहरूलाई छोड्दैनौँ। हामी हिंसात्मक गतिविधिमा विश्वास गर्दैनौँ। हामी अपराधीहरू होइनौँ। अपराध कानुन र पदको बलमा गर्नेहरूलाई नङ्ग्याउने हाम्रो अभियान हो। हामी
संविधानमा कानुनमा टेकेर तपाईँहरू पछि हट्नुहुन्न, यो विषयमा तपाईँहरू ब्याक हट्नुहुन्न।
हट्दैनौँ, हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, हामी हट्दैनौँ। हामी कानुन बमोजिम नै यिनीहरूलाई कसेर दुवाली थुनेर ल्याउँछौँ। भोलि कुनै व्यवस्था परिवर्तन भएका बखत यो मुद्दाको कति काम आउँछ र हामी के गर्छौँ, अनि हामी त्यति बेलाको सरकारी संयन्त्र वा नयाँ सरकारले जे गर्ने हो, जस्तो किसिमको कानुन बनाउने हो, त्यसपछि यसमाथिको छानबिन कसरी होला गरिन्छ। त्यति बेला अहिले हाँसेर बसेका छन् मान्छेहरू, यो के गरिरहेको छ यिनीहरूले, यो कसैले नगरेको काम के गर्दै हिँडेको छ यिनीहरू भनेर यो छन्, यसबाट प्रभाव पर्ने हुन्छ।
हजुर, यसको गम्भीरता बुझेका छैनन् कतिपय मान्छेहरूले, बुझेर बुझ पचाएका छन्।
बुझेका छन्, नबुझेको बहाना गरिरहेका, बुझेका छन्। यिनीहरूलाई त्यति बेला थाहा हुन्छ, यति यसलाई मैले यति भने।
हजुर, अब अन्त्यमा छौँ है, मैले धेरै प्रश्न सोध्नु छ।
अब
तपाईँले धेरै मुद्दाहरू, धेरै विषयहरू, यहाँ भएका कृत्यहरू, राजनीतिक दलमा नेपालको राष्ट्र अध्यक्षबाट त कृत्य भएको रहेछ भन्दाखेरिमा त अचम्मित हुने विषय पनि छ। अब अन्य के विषयहरू यहाँले उठान गरिदिनुहुन्छ, अन्तिममा भनिदिनुहोस्।
सबै नेपाली नागरिकहरूले थाहा पाउनुपर्ने विषय हो यो। अब अन्तिममा तपाईँ, अब यो हामी कानुनसँग सम्बन्धित कुराहरू नै गर्छौँ, यसरी लडाइँ लडिराखेका छौँ। मेरो व्यक्तिगत, म राष्ट्रपति हुन लडाइँ हो र, सुन्नुहोस् न
न्यायाधीशको विषय पनि तपाईँ उठाउँदै हुनुहुन्छ अरे भन्ने मैले सुन्दैछु।
मित्र, म राष्ट्रपति हुन लडाइँ होइन नि, मैले त प्रधान न्यायाधीशहरूको विरुद्ध पनि मुद्दा गरेका मान्छे हुँ। प्रधान न्यायाधीशको विरुद्ध मुद्दा जाँदाखेरि सर्वोच्च अदालतले भोटे ताल्चा लगाएर मुद्दै दर्ता गरेन, 6-8 महिनापछि त्यत्तिकै त्यसलाई निस्तेज बनाएर पठायो। अनि कसैले राय बजायो, राय बजाउँदासम्म ठिकै छ, अब के हो। अनि फेरि हामीले दरपिट भएका उपर पनि बेन्चमा लग्यौँ। बेन्चमा लाँदाखेरि यस्ता न्यायाधीशहरूले त्यो खारेज गरे, प्रशासनको आदेशलाई, गैर वैधानिक आदेशलाई सदर, ए ठिकै छ भनेर सदर गर्ने न्यायाधीशहरू, न्यायाधीश पनि बालुवाटार जग्गा कान्न नपर्ने न्यायाधीशहरू, त्यस्ताले आदेश गर्ने। यसको सब हिसाब किताब हामी गर्छौँ। सब हिसाब किताब गर्ने समयको पर्खाइमा हामीहरू छौँ र उहाँहरू सबैलाई कानुन बमोजिम, संविधान बमोजिम गर्नुहोस्, हेर्नुहोस्, न्यायको निष्ठा नमार्नुहोस्, संविधानवाद कानुनी शासनलाई अक्षुण्णता दिनुहोस्, राख्नुहोस्। अन्यथा समय सधैँ एउटै हुँदैन। आज भुइँमा कराउने मान्छे भोलि माथिबाट कराउन सक्छ, आज भोलि माथि हुने मान्छे आज भोलि भुइँमा झर्न सक्छ।
हजुर
हामी यो समयको पर्खाइमा छौँ। यो समयले यसको हिसाब किताब गर्नेछ।
हजुर
अब न्यायपालिकाको कुराको सन्दर्भ जहाँसम्म तपाईँले गर्नुभयो, धेरै कुराहरू जस्तै छोटोमा भन्नुपर्दाखेरि एउटा साह्रै सटिक कुराहरू, अस्ति भर्खर मैले एउटा स्टाटस लेखेको थिएँ।
हजुर, छोटोमा भन्नुहोला।
त्यो स्टाटसमा के के कुरालाई मैले लेख्नुपर्ने अवस्था आयो भने,
हजुर
एउटा न्यायाधीश एकजना राजनीतिक दलको सम्पर्क कार्यालयमा गएको फोटो आयो, तपाईँहरूकै सञ्चार माध्यमले छरप्रष्ट बनायो।
हजुर, न्यायाधीश।
न्यायाधीश हुनुहुन्थ्यो विशेष अदालतका मुख्य न्यायाधीश अध्यक्ष टेकनारायण कुँवर, फोटो उहाँको त्यही हो।
हजुर,
मैले चस्मा झिकेर आँखै मिचेर पनि हेरेँ, यो त नहुनुपर्ने। मेरो स्रोतलाई मैले ख गरेँ, मतलब क्रस चेक गरेँ।
उहाँ पार्टी कार्यालयमा जानुभयो अथवा पार्टीको नेताको घरमा?
उहाँ गगन थापा, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको सम्पर्क कार्यालयमा जानुभयो।
ए, गगन थापाको घरमा जानु। हजुर
सम्पर्क कार्यालयको फोटो छ, पृष्ठभूमि त्यही आउँछ। अनि मैले तत्काल मेरो सम्पर्क सूत्रलाई, मेरो सोर्सलाई क्रस चेक गरेँ। क्रस चेक गर्दाखेरि हो फरक पर्दैन भन्नुभयो। अनि मैले लेखेँ वालमा, यो मैले आफ्नो फेसबुक वालमा लेखेको स्टाटस हो।
हजुर
यसमा मैले के लेखेँ भने, यो सञ्चार माध्यमले गलत लेखेको छ भने यो सञ्चार माध्यमलाई गलत कारवाही हुनुपर्छ। यो भाद्र 9 गतेको अनलाइन नेपालमा प्रकाशित छ यो, है।
हजुर
होइन यो सही हो भने, सही हो वा होइन भन्नुको लागि न्याय परिषदले तुरुन्त अनुसन्धान गरोस्, तुरुन्त अनुसन्धान गरोस्। अनि यो सीसीटीभी फुटेजहरू पनि लिइयोस्। त्यो न्यायाधीश त्यहाँ गएको निस्केको त देखिन्छ नि, उसले जेसुकै भन्न सक्ला, अहिलेसम्म भन्न सकेको छैन, उसले भन्दैन, यो मलाई थाहा छ।
हजुर, तपाईँलाई आशंका छैन जस्तो एकचोटि संसद भवनमा करको दर हेरफेर गर्दा सीसी क्यामेरा बिग्रियो भन्ने त हाम्रो परिपाटी छ नि, त्यस्तै हुनसक्छ कि तपाईँको विषयमा पनि?
त्यो ठिकै छ, त्यति बेला हामीले यसरी भएको भनेर हामीले पनि प्रतिवाद गरौँला नि त, होइन?
हजुर,
तिमीले त्यसरी जसरी मुसाले खायो होइन, तार काटियो भनेर त्यस्तो किसिमको अपत्यारिलो घटनाहरू घटाइयो अर्थ मन्त्रालयमा, त्यस्तै काम हामी पनि त्यो प्रतिरक्षा गर्दाखेरि जुटाउँला नि त हामीले, है। अहिलेसम्म किन खण्डन मण्डन किन आउँदैन, धेरै कुरा आउँछ। सुन्नुहोस् न, थप गर्दैछु म, थप गर्दैछु।
यसमा तपाईँहरू जानु।
यो देखियो। यो देखिएको अवस्थामा अब यहाँ स्थिति के हो भने एउटा फैसला यो टेलिकमको विरुद्ध मलाई लाग्छ एउटा फैसला भएको छ। यो नेपाल टेलिकमको महाप्रबन्धक सुनिल पौडेललाई दोषी 23 करोड समथिङ हो, र अर्को एकजना मधु मरासनी नामका व्यक्तिलाई मुद्दा चलेकोमा उहाँहरूलाई दोष 23 करोड बिगो लिने गरिकन फैसला गरियो हो।
सुनिल पौडेल, विकल्प पौडेल।
मधु मरासिनीजीले सफाइ पाउनुभयो। मधु मरासिनीजीले सफाइ पाइसके पछाडि एउटा अनौठा कुरा, एउटा कानुनी अभ्यासमा भएको कामको विरुद्धमा एउटा कस्तो किसिमको गलत अभ्यास गरियो भने पूर्ण पाठ फैसला पूर्ण नबन्दै त्यसको 2 दिन पछाडि तुरुन्त उहाँलाई अर्थ मन्त्रालयको सचिवमा सरकारले नियुक्त गर्यो।
हजुर। हजुर।
ठिक छ, सरकारले अदालतको अवज्ञा गर्यो भनौँ, एकछिनलाई कानुनकर्मीको हिसाबले मैले त्यो सोच बनाएँ हो। सरकार यस्तै छ, यिनीहरू व्यथिति माफियाबाट नियन्त्रित छन्, मनपरी गर्छन्, सरकारको दोहन गरिराखेको छ राज्यको आदि इत्यादि, त्यो मान्यता त तपाईँ हामीसित छँदैछ।
हजुर।
त्यस हिसाबले उसले गर्नु स्वाभाविकै हो। त्यसकारण यो अदालतलाई पेल्यो वा मिच्यो भन्ने किसिमको सोच मेरो जागृत भयो। तर मैले अस्ति के देखेँ भने यो मैले स्ट्याटस पनि यो देखेँ, यही मुख्य न्यायाधीशज्यू, जबकि यो फैसला गर्ने वास्तवमा उहाँले एक्लै गर्नुभएको होइन, उहाँ न्यायमूर्ति अध्यक्षज्यू हुनुहुन्थ्यो र मुरारी श्रेष्ठ समथिङ के न्यायाधीश हुनुहुन्छ अर्को, कृष्ण मुरारी के हो है, टेकनारायण मुरारी बाबु श्रेष्ठ, उहाँ टेकनारायण कुँवर पर्नुभयो अध्यक्षज्यू।
हजुर।
उहाँको इजलासले गरेको यो फैसला आफैमा विवादित छ भनेर धेरै कानुनकर्मी साथीहरूको बिचमा हामी टिका टिप्पणी गरिराखेका छौँ।
हजुर।
हामीले फैसला गलत छ कि कानुन बमोजिम मिलेको छ कि छैन, ठिक छ वा छैन भन्न पाउँछौँ। त्यो भन्न पाइँदैन भनेर कसैले त्यसको विवाद उठाउँछ भने हामी बस्न सक्छौँ सँगै, विधिशास्त्रीय दृष्टिकोणले हामीले त्यसलाई प्रुभ गर्न सक्छौँ। न्यायाधीशले गल्ती गरेको छ भने यसले गल्ती गरेको छ हामी भन्न पाउँछौँ।
हजुर।
त्यो फैसला हामीले गल्ती गरेको भने मान्नुपर्छ, त्यो अर्कै कुरा हो। तर यहाँ गलत छ, यसले बदमासी गरेको छ हामी भन्न सक्छौँ, हामीले भन्न पाउँछौँ। यस्तै विवादको घेरोमा परिराखेको यो फैसला हुँदाहुँदै अस्ति एउटा यो कहिले भएको छ भने यो अगस्त 1 स्याटरडे, यो अस्ति भर्खर भाद्र 15 गते हो, एउटा किताब यो रामेश्वर थापा, यस क्याप्टेन रामेश्वर थापा,
हजुर। त्यो त रामेश्वर थापाकै घरमा गएर यो समीकरण बनेको भन्ने त चर्चा भइरहेको छ। तपाईँले
त्यो चाहिँ त्यहाँ त मुद्दै लड्ने मुद्दा बहसै गरे मान्छे मै हुँ हो।
हजुर।
माननीय मुद्दा लागे यो सिधा कुराका पत्रकार साथीहरूलाई होइन, अनि यो के तिमिल सिन्हा भाइ र युवराज कँडेल अनि अर्को एकजना तिमिल सिन्हा भाइ र अर्को के नाम मैले बिर्सेँ अहिले, उहाँहरूको मुद्दामा त तिनैजनाको मुद्दाबाट प्रतिवाद गरेर मैले बहस गरेँ हुँ।
युवराज कणेल, विष्णु। हजुर।
र मैले पत्रकार जगतहरूले गलत कुरा गरेको छ भने मानहानीमा त कारवाही हुनु पर्ला, तर भित्र हामीले हिलो छ्यापाछ्याप गर्दाको कुरालाई यस्तो किन भएको भन्ने कुरालाई मात्रै लिँदाखेरि त अलि प्रमाण पुर्याएर हेर्नुपर्छ होला, अदालतमा विचाराधीन मुद्दाहरू छन् भनेर म आफैले एकदमै एकदमै उठाउनु पर्ने प्रश्न उठाउँदाखेरि 9 जनाको बृहत्तर इजलासमा त्यो छलफल भएको थियो र मलाई कुनै पनि न्यायाधीशबाट प्रतिप्रश्न उठ्न सकेको अवस्था थिएन। मैले के भनेको थिएँ भने चोलेन्द्रको पालामा अदालतमा भ्रष्टाचार छ, यो न्यायाधीश यस्तो छ भनेर प्रतिवेदनै बनाएर बारका पदाधिकारीहरू त्यहीँ बहस गर्ने साथीहरू त्यहीँ रोहमा देखाएर उहाँहरूलाई बयानमा यहाँ बोलाउनुपर्छ यो मुद्दाको रोहभरमा।
हजुर।
पहिला भित्री के हो, सबै कालो कोट लाउनेले जे पनि गर्न पाउने, जे पनि हुने, अनि कालो कोट लाउने बिचमा के भएको भनेर भन्दाखेरि प्रमाणै नबुझिकन प्रहार गर्न मिल्छ राज्यको चौथो अङ्गलाई होला। प्रमाण पुर्याउँ, पहिला प्रमाण पुर्याउने हो, विधि पुर्याउने हो, हामी निष्पक्ष हुने हो भने त्यति बेला संसदीय के अरे प्रतिनिधि सभाभित्र अदालतमा भ्रष्टाचार छ भनेर प्रतिवेदन बुझाउने बारका पदाधिकारी जो यहीँ साथीहरू हुनुहुन्छ यहाँहरूलाई बयानमा उभ्याउनुपर्छ, तपाईँले उभ्याउनुहोस् भन्दाखेरि न्यायाधीशहरूले मलाई केही पनि प्रश्न सोध्न सक्नु भएन।
हजुर।
मैले त्यो बहस गरेर छोडाएको मुद्दा हो, त्यसपछि के भयो मैले सुनेको छैन।
यो विषय के हो?
अब यो विषयमा आएँ।
यो विषय अब अन्त्यमा। हजुर।
यो विषय के हो भने मैले अघि भने गगनजीको कार्यकक्षमा न्यायमूर्तिलाई देखियो।
हजुर।
मैले न्याय परिषदलाई गुहारेको छु, ए तिमीहरू के हेरेर बसेका छौ, तुरुन्त कारवाही गर, अनुसन्धान गर, सीसीटीभी फुटेज सङ्कलन गर। अहिलेसम्म केही आएन। फेरि यहाँ के आयो 15 भाद्रमा यो पनि भएको रहेछ।
उहाँले एउटा into the fire a book based on hard facts भनेर एउटा पुस्तक लेख्नु भएको रहेछ रामेश्वर थापाजीले। फेरि हेर्नुहोस् है, अब
उहाँ किताब लेख्न सक्ने मान्छे हो?
खै अब मैले त उहाँलाई म त्यति बेला धेरै अगाडि काठमाडौँ जिल्ला अदालत चारखालमा छँदाखेरि उहाँ अदालतकै कर्मचारी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई है, अरू बढी मलाई थाहा छैन। म त्यस बिचमा 15 वर्ष युएन ह्युमन राइट्सतिर गएँ र आइसके पछाडि अहिले 4 वर्ष कति भएको छ। यस बिचमा मैले उहाँलाई भेट्या पनि छैन। म सामान्य रूपमा चिन्छु उहाँलाई, हाम्रो बिचमा त्यति घनीभूत सम्बन्ध केही पनि छैन।
हजुर।
र म के देख्दछु भने उहाँले किताब लेख्नुभयो, ठिक छ, लेख्नुभयो त भयो, के भयो त, किताब लेख्नुभयो नि होइन।
हजुर।
किताब लेख्नु भएपछि यसलाई उद्घाटन गर्ने क्रममा, यसलाई विमोचन गर्ने क्रममा कहाँ भएको रहेछ भने भेनु एएफपी हेडक्वार्टर्स हलचोक भन्यो है, सशस्त्र प्रहरी हेडक्वार्टरमा भएको रहेछ। यो 15 भाद्रमा, मलाई लाग्छ यो 1 बजे पछाडि भनिएको छ। यो मलाई मेरो सूत्रले उपलब्ध गराएको कुरो भनेको यो 2 बजीतिर कति बजे हो। यहाँनिर यो सम्बद्ध सबैको चासोको लागि, हुन त को छ र यहाँ कुनै सङ्घ संस्थाहरू सङ्घ संस्था जस्तो छ जस्तो लाग्छ तपाईँलाई? छैन नि। यहाँनिर के भएको छ भने यो फैसला जति बेला भयो, यो फैसला भएपछि यो फैसला हुँदाखेरि जस्तो फैसला आयो नि, यो 80 फागुन 3 गतेको फैसला छ हो। 80 फागुन 30 गतेको फैसला, जुन फैसला आफैमा विवादित छ, आफैमा विवादित छ, म भन्छु, म एसर्टिभ वेमा भन्न सक्छु।
हजुर।
यो विवादित फैसला हुँदाहुँदै फैसलामा सहभागी मुख्य न्यायाधीश विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरज्यू गगन थापाको राजनीतिक कार्यकक्षमा मात्रै होइन उहाँ जानुभएको, यो उद्घाटन कार्यक्रममा पनि उहाँको उपस्थिति देखियो।
छोटोमा भन्नु। हजुर।
र अर्को कुरा रोचक हो वा के हो तपाईँहरू व्याख्या गर्नुहोस्। म आम नेपाली नागरिकहरूलाई, कानुन सम्बद्ध निकायका पदाधिकारीहरूलाई, मैले यो बार एसोसिएसनलाई रामतेरी गङ्गा मैली बनायो तिमीहरूले, यो दलालीहरूले सिन्डिकेट चलाउने ठाउँ बनायो तिमीहरूले भन्ने मान्छे हुँ म। मेरो छाता सङ्गठन हो, म मान्दछु। तर ती साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु, यो इनागुरल प्रोग्राममा, यो विमोचन कार्यक्रममा न्यायमूर्ति भएको ठाउँमा न्यायमूर्तिको फैसलाले सफाई दिएका मधु मरासिनी, जसलाई फैसलाको आदेश मात्रै भएको, फैसला पूर्णपाठ नआउँदै 2 दिनमा कानुन सचिव के अरे अर्थ सचिव नियुक्ति गरिएको छ, उहाँ हात मिलाएर सँगै बस्नु भएको छ। यो के हो? यो के हो?
यो सेटिङ हो नि। अब तपाईँले।
होइन, मैले तपाईँलाई सोधेँ, तपाईँको मिडिया मार्फत सम्प्रभु सत्ता सम्पन्न नेपाली नागरिकलाई र यिनीहरूलाई यो सामान्य कुरा हुन सक्छ, यिनीहरूलाई लाज घिन, यिनीहरूलाई नैतिकता निष्ठा के हो, पेसागत निष्ठा, न्यायिक निष्ठा के हो केही थाहा छैन।
हजुर।
तर यिनीहरूलाई तपाईँको मिडिया मार्फत हामी भन्दैछौँ यहाँबाट, हामीले सबै प्रमाणहरू केलाएर त्यसको ठेली बनाएर राखेका छौँ।
हजुर।
हामीले स्थितिको अलिकति परिवर्तन होस् त यसको पाइ पाइ हिसाब हामी चुकाउनेछौँ।
हजुर।
हामी कुनै पनि व्यथितिलाई संविधान विरोधी, कानुन विरोधी गतिविधि, आचरणगत प्रतिकूलतामा जाने मान्छेका जुन आचरणहरू हुन्छन् नि, यिनीहरूको हामीले हिसाब किताब गर्नेछौँ। हामी गलत कुराहरूलाई कसैलाई पनि छोड्दैनौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई अधिवक्ताज्यू।
ल, धन्यवाद।